फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र त्यसैमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला आगामी फागुन 21 गते तोकिएको निर्वाचनको मिति नजिकै गर्दा विशेष गरी नयाँ अनि पुराना दलहरू निर्वाचन केन्द्रित भएका छन्। यो पुसको जाडोमा पनि राजनीति सरगर्मी बढेको छ। दलहरू निर्वाचन केन्द्रित भइरहँदा समानुपातिकको टुङ्गो लगाएर अब प्रत्यक्षतर्फका उम्मेद्वारहरू सिफारिस गर्ने क्रम पनि जारी छ। यो सँगै निर्वाचन हुने हो कि होइन, कतै संसद पुनर्स्थापना हुने त होइन भन्ने आशंका पनि नेपाल राजनीतिक वृत्तमा बाँकी नै छन्। र यो सँगै कुलमान बालेन र रवि लामिछाने बीचको एकताले अब पुराना दलहरू बढारिने भए, पुरानाहरू सकिने भए, उनीहरूको औचित्य समाप्त भयो। अब यो देशको एउटा मात्रै विकल्प नयाँ अनि वैकल्पिक भनेको रासोपा मात्रै हो। रासोपाको एकल सरकार बन्छ, बहुमत सहितको सरकार बन्छ भन्ने उद्देश्यले अहिले नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचन केन्द्रित भएको छ। र साँच्चीकै पुराना दलहरू सकिने लागेका हुन् त भन्ने किसिमले बहस भइरहँदा के हो यसको वास्तविकता? रियालिटीमा साँच्चीकै पुराना दलहरू सकिने हुन् या हल्ला मात्रै हो? लगायतका विषयवस्तु हामी आजको बसाइमा, आजको संवादमा समेट्ने प्रयास गर्दैछौँ। हामीसँग संवादका लागि आज हुनुहुन्छ नेकपा एमालेको युवा नेत्री सन्तना दाहाल, जो कानुन व्यवसायी समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। जसरी यो जिन्जी आन्दोलन पछाडि रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहँदा नेकपा एमाले केन्द्रीय महाधिवेशनबाट पनि फेरि पुरानै नेतृत्व दोहोर्यायो र काङ्ग्रेस नेतृत्व कहिले चुन्ने भन्ने विवादमै अल्झिएको छ र प्रचण्ड नेतृत्वको तत्कालीन माओवाद नै छोडेर देशभरका कम्युनिस्टहरूलाई एक ठाउँमै ल्याउँछु भनेर चाहिँ एउटा सुगा रटाइ लगाएर ऊ आफ्नै अभियानमा देखिन्छ। समग्रमा जिन्जी आन्दोलन पछाडि उठेको रूपान्तरण र पुस्तान्तरणको बहस जसरी उठिराखेको थियो त्यसले सार्थकता नपाएको परिस्थितिमा नयाँ अनि वैकल्पिक भनिएका दलहरू एक ठाउँमा आइसके पछाडि अब साँच्चीकै पुरानाहरू सकिन्छन् भन्ने जसरी भाष्य नेपाल राजनीतिमा स्थापित गरिएको छ, यसले सार्थकता पाउला या यो हल्लामै सीमित होला, के लाग्छ भन्नुहोस् त?
हजुरले जुन पहिलो क्वेसन गर्नुभयो, जेनजी आन्दोलन पश्चात चाहिँ जुन पुस्तान्तरण हस्तान्तरणको विषयमा हुन पर्ने जुन नेतृत्व, हाम्रो नेतृत्व तपाईँहरूको नेतृत्वको हकमा चाहिँ पुरानै नेतृत्व दोहोरिनु भयो भन्ने जुन सवाल राख्नुभयो, यस विषयमा त पुस्तान्तरण भन्ने कुरा हाम्रो अस्ति चर्चित हाम्रो युवा नेत्री सुनिता डङ्गोलले समेत बताइसक्नु भएको छ। अंश बन्डा दिएको जस्तो होइन, विचार र सिद्धान्तलाई हस्तान्तरण गर्दै जाने हो। जो व्यक्ति विचार सिद्धान्तमा प्रतिबद्ध एकदम स्ट्रङ छ, एउटा राष्ट्रियताप्रति एउटा स्ट्रङली लिड गर्न सक्ने व्यक्तित्व हुनुपर्छ भन्ने कुरा हो। अब नेतृत्वको हकमा जुन पुस्तान्तरणको कुरा गर्नुभयो, हाम्रो पार्टीले 11औं महाधिवेशनबाट त्यसलाई पूर्ण रूपमा सम्बोधन गरेर जेनजीको मागलाई साथै नेतृत्वले चाहिँ हाम्रो एमाले चाहिँ एउटा पार्टीको नीतिमै एउटा चाहिँ युवा पुस्तालाई समेटेर जाने भन्ने एउटा निर्णय गरेर लगभग हाम्रो त्यो कोटामै युवा पुस्तालाई 5% हाराहारीमा कोटामै समेटियो। त्यति मात्रै नभएर हाम्रो नेतृत्वले एउटा खुल्ला महिला सदस्यबाट, खुल्ला पुरुषहरूबाट पनि 40 मुनिका जुन युवा पुस्तालाई समेटेर लगभग 15% हाराहारीमा हाम्रो युवा पुस्ता केन्द्रीय कमिटीमा समेटिनु भएको छ। अब नेतृत्व पुस्तान्तरण हस्तान्तरण यसै गरी हुने हो। कम्तीमा हाम्रो एउटा अहिलेको यो 11औं महाधिवेशनले चाहिँ एउटा यस्तो नेतृत्व दिएको छ कि जुन एउटा 40 वर्षको मुनिका युवा पुस्ता पनि पार्टीमा काम गरेर खारिएका अनुभवले विषय विज्ञताको हिसाबले विज्ञ व्यक्तित्वहरू
ओलीको भजन कीर्तन गर्नेहरू चाहिँ पुगे भन्नुहोस् न, हैन?
ओलीको भजन कीर्तन गर्ने पुग्या भन्न त्यसलाई मिल्दैन। त्यसमा जुन जति पनि हजुरहरूले नै पनि त्यसमा
ओलीको विपक्षमा भएका त दुईजना मात्रै त आए नि, होइन र?
ओलीको विपक्षमा भएको दुई भाइटल पोस्टमा दुईजना मात्रै आउनुभयो, गोकर्ण विष्ट, योगेश भट्टराई आउनुभयो।
भाइटल पोस्टमा गोकर्ण विष्ट प्लस योगेश भट्टराई।
त्यो पनि ओलीको जुन भक्तिगान गाउने मात्रै आएको भन्न मिल्दैन। ओलीले जुन एउटा नेतृत्व, हाम्रो नेतृत्वले राष्ट्रियताप्रति लिनुभएको अडान, राष्ट्रियताको हितमा गर्नुभएको काम कारबाहीको पक्षमा आम कार्यकर्ता, आम नेपाली जनता छन् क्या। त्यो कारणले गर्दाखेरि भक्ति गान गाएर भन्दा पनि उहाँले चाहिँ एउटा आफ्नो विचार सिद्धान्तमा सम्पूर्णलाई ढाल्न सक्नुभएको हो भन्छु। होइन भनेदेखि त उहाँले त्यो अनुसारको काम नगर्नु भएको थियो भने अब राष्ट्रियताको हिसाबमा खम्बा झैँ अडिएर उभिएर आफ्नो स्वाधीनताको हिसाबमा, आफ्नो स्वतन्त्रताको हिसाबमा कुनै पनि उसमा शक्तिसँग नझुकिकन जुन उहाँले एउटा राष्ट्रियताको हिसाबमा जुन अडान लिनुभयो, राष्ट्र निर्माणको हिसाबमा जुन पहल कदमी, जुन समृद्ध नेपाल सुखी नेपालको बाटोमा जसरी डोर्याएर देशलाई अगाडि बढाइरहनु भएको थियो, त्यो कारणले गर्दाखेरि पनि अब केही थोरै पात्रहरूले अब पार्टीभित्रबाट अब पुस्तान्तरण हस्तान्तरणको विषयलाई लिएर अब सम्पूर्ण अब त्यो राष्ट्रमाथि नै घात गर्ने त कुरा आउँदैन। अब जति आउनुभयो अब उहाँहरूकोबाट पनि दुईजना पदाधिकारीमा आउनु नै भएको छ, अर्को प्यानलबाट पनि
के प्रतिस्पर्धा गर्नै हुन्न थियो ओलीका विरुद्ध?
प्रतिस्पर्धा भयो त, खुलम खुला प्रतिस्पर्धा भयो। प्रतिस्पर्धाको हकमा होइन, प्रतिस्पर्धा गर्नको लागि
तपाईँहरूको चाहना त त्यही थियो होइन, ओली निकट नेताहरूको प्रतिस्पर्धा नगरिदिएको भए, सर्वसम्मत ओलीलाई नै अध्यक्ष बनाइदिएको भए भन्ने चाहना थियो, तर प्रतिवाद भयो होइन पार्टीभित्रै।
चाहना सकेसम्म पार्टीमा मिलाएर जाउँ भन्ने चाहना सबैको हुन्छ।
कहिलेसम्म मिलाउने? दुई कार्यकाल चलाइसक्नु भएन।
होइन, मैले हजुरको कुरा काटेँ। पार्टीमा मिलाएर जाउँ भन्ने एउटा प्रस्ताव राख्नु भएको थियो, हाम्रो नेतृत्वले नराख्नु भएको होइन। सकेसम्म मिलाएर जाउँ, एउटा देश विषम परिस्थितिमा छ, देश जोगाउनु पर्छ। त्यो कारणले गर्दाखेरि पार्टीभित्रको चाहिँ यो जुन जेनजी आन्दोलनपछि पुस्तान्तरण हस्तान्तरणको विषय लिएर हाम्रो नेतृत्वमाथि जुन प्रहार भएको छ, यसलाई चाहिँ हाम्रो नेतृत्व कति चाहिँ महान हुनुहुन्छ भन्ने एउटा म ज्वलन्त उदाहरण के भन्छु, हाम्रो पार्टी महाधिवेशन त एक वर्ष पछाडि थियो नि त, तर जुन पार्टीभित्रै केही व्यक्तिहरूबाट चाहिँ पुस्तान्तरण हुनुपर्छ लगायतका माग आइसकेपछि ठिकै छ, तिमीहरूको माग पनि सम्बोधन गर्छु नि त भनेर एक वर्ष पछि हुने चुनावमा लाई चाहिँ महाधिवेशनलाई चाहिँ एक वर्ष अगाडि सारेर जुन उहाँले खुल्ला प्रतिस्पर्धाको लागि सकेसम्म मिलेर जाउँ, होइन मिल्न सकिँदैन भनेदेखि को को कहाँ कहाँ उठ्न मन लाग्छ उठ्नुहोस्, प्रतिस्पर्धाबाट जो आउँछ त्यसलाई हामीले स्वीकार्नुपर्छ भनेर गइयो।
एउटा कुरा स्वीकार्नुहुन्छ नि होइन, तपाईँहरू एउटा कुरा स्वीकार्नुहुन्छ नि, ओली निकट नेताहरू अहिले त दुईटा खेमा छन् नि त होइन एमाले भित्र।
हजुर,
ओली निकट नेताहरू ओली बाँचेसम्म ओली नै सर्वसर्वा हुन् भन्ने कुरा त स्वीकार्नुहुन्छ नि तपाईँहरूको मान्यता होइन?
मान्यता ओली बाँचेसम्म
त्यो आजीवन अध्यक्ष घोषणा गर्नुहोस् न बरु।
आजीवन अध्यक्ष घोषणा गर्ने भन्ने कुरा भन्दा पनि ओली बाँचेसम्म ओली अध्यक्ष भन्ने कुरा हजुरले क्वेसन नै गलत गर्नुभयो।
कसरी गलत?
किनकि होइन उहाँले ओलीको कन्ट्रिब्युसन, हाम्रो पार्टी अध्यक्षको, हाम्रो नेतृत्वको देशको हकमा कन्ट्रिब्युसन के रह्यो भन्ने कुरासँग सरोकार रहन्छ क्या।
तपाईँहरू त्यही भन्नुहुन्छ अनि तपाईँहरूले भनेको कुरा भनिदिएको मैले।
उहाँ त्यत्तिकै त्यो नेतृत्वमा पुग्नु भएको होइन। उहाँ म थोरै के कुरा, अब हजुरले जुन कुरा निकालिहाल्नुभयो हाम्रो नेतृत्वको विषयमा म थोरै कुरा राख्न चाहन्छु कि केपी ओलीले देशको लागि के चाहिँ गर्नु भएन के, उहाँको नेतृत्व किन आवश्यकता नहुने भन्ने कुरा के चाहिँ बाँकी राख्नु भएको थियो क्या। 2072 सालमा चौतर्फी राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दीको बिच संविधान जारी गर्न उहाँकै पहल कदमी गर्नुभयो। त्यसपछि चाहिँ त्यो जुन संविधान जारी भइसकेपछि अघोषित नाकाबन्दी सामना डटेर गर्नुभयो। त्यसैको लगतै यो अहिलेसम्म इतिहासले गर्न नसकेको काम चीनसँग भारवान सम्झौता गर्नुभयो। लगायतका उहाँले जुन अब भूकम्पबाट तहस नहस जुन भवनहरू पुनर्निर्माण गरेर देशलाई जुरुकै उठाउनु भयो। जुन कोभिडको समयमा विश्वमा लाखौँ जनता मरे, तर हाम्रो देशमा 7-8 हजार कति मात्रै मृत्यु भएको छ। त्यो त के कारण? केपी ओली हाम्रो नेतृत्व नै वास्तवमा अक्सिजनको रूपमा आउनुभयो। कसरी भनेदेखि विभिन्न तत्कालीन समयमा विभिन्न अक्सिजन प्लान्टहरू खडा गरेर उहाँले जुन तरिकाले एउटा कोभिडको त्यो सङ्क्रमण कालमा जुन भूमिका निर्वाह गर्नुभयो त्यो त कसैले त बिर्सिने कुरा त छैन। हेर्नु, त्यो कारणले गर्दा अर्को कुरा म के पनि जोड्न चाहेँ भने सुन्नु, हाम्रो नेतृत्वमाथि किन प्रहार भएको भन्ने कुरामा चाहिँ म यहीँ जोडिहालेँ, भ्रष्टाचारको कुरामा पनि म प्रवेश गर्छु।
त्यसमा भएको भ्रष्टाचारको कुरा पनि गर्नु न, कोभिड-19को बेला भएको औषधि खरिदमा भएको भ्रष्टाचारको कुरा गर्नुहोस् न।
किन प्रहार भयो त भन्दाखेरि हाम्रो नेतृत्व अरू जस्तो एउटा सरकारमा आउने बित्तिकै लम्पसारवाद भएर कसैको अगाडि घुँडा टेक्न जानु भएन, होइन?
त्यो भएर होला होइन काङ्ग्रेससँग मिल्या, काङ्ग्रेससँग।
कोसँग मिल्यो भन्नु? काङ्ग्रेससँग त त्यो राष्ट्रियताको हकमा त जोसँग पनि मिल्न पर्ने हुन्छ। म एउटा कुरा हजुरलाई रोकेँ, हाम्रो नेतृत्वमाथि चाहिँ त्यो नेतृत्व केपी ओलीकै नेतृत्व चाहिँ किन अब हाम्रो हजुरले जुन अघि पैसा क्वेसन गर्नुभयो नमरिन्जेल केपी ओलीलाई घोषणा गर्नुहोस् न त भन्नु, केपी ओलीलाई घोषणा गर्न पर्ने नै स्थिति, उहाँको जुन जागरुकता, उहाँको इच्छा शक्ति, उहाँको मेहनत, उहाँको राष्ट्रियताको पक्षमा लिनुभएको अडान, अस्ति लास्ट टाइममा पनि यो जेनजी आन्दोलन, वास्तवमा जेनजी आन्दोलनको हकमा पनि केपी ओलीमाथि प्रहार वास्तवमा नेकपा एमाले केपी ओलीमाथि नै किन थियो त भन्ने कुरा म अलिकति जोडेर लान चाहन्छु। हाम्रो नेतृत्वले देशलाई एउटा समृद्ध नेपाल, सुखी नेपालीको उसमा लैजाने जुन बाटोमा अगाडि बढिसकेको अवस्था थियो। हेर्नु, एउटा विभिन्न विकास निर्माणको कार्यक्रममा छलाङ मारेका थिए। एउटा त्यो फास्ट ट्र्याक सुरुङ मार्ग हेर्नको लागि विदेश जानु पर्थ्यो, अहिले हेर्नु त्यहाँ त्यो थानकोट नागढुङ्गा सुरुङ मार्ग सम्पन्न भइसकेको छ। क्रिकेट रङ्गशालादेखि लिएर देशमा यावत अब त्यो धरहरा निर्माणदेखि लिएर अब यावत अब त्यो पूर्व पश्चिम राजमार्गहरूको विकास निर्माणमा त यति छ एकदम।
त्यो केपी ओली सरकारमा आए पछाडि पछिल्लो दिनबाट सुरु भयो।
पछिल्लो दिनबाट भन्दा नि उहाँको जुन योजना थियो यो एकदम मैले जे छु सुनि
अलिकति सुहाउने कुरा गर्नुहोस् न क्या। केपी ओली सरकारमा कति वर्ष बस्नुभयो, कति समय बस्नुभयो? काङ्ग्रेस एमालेको सरकार बनिसके पछाडि कति महिना? 13 महिना हो।
13 महिना पछि थप गरेर लगभग टोटली 3 वर्ष जस्तो उहाँले नेतृत्व गर्नुभयो पछिल्लो कार्यकालका।
जस्तो यो पछिल्लो कार्यकाल क्या, अहिलेको जो यो जेनजी आन्दोलनभन्दा अगाडिको उहाँको कार्यकाल, काङ्ग्रेस एमालेको सरकार बनिसके पछाडि कति समय बस्नुभयो भन्नुहोस् त?
हजुर हजुर, काङ्ग्रेस एमालेको सरकार बनिसकेपछि जेनजी आन्दोलनभन्दा अगाडि भन्नुभयो 13 महिना कि कति लगभग, मलाई एक्ज्याक्ट महिना थाहा भएन, उहाँ बढी नै थियो होइन।
समथिङ मान्नुहोस् 1 वर्ष बढी होइन? अनि तपाईँले फास्ट ट्र्याकको कुरा गर्नुभयो होइन, क्रिकेट रङ्गशालाको कुरा गर्नुभयो, केपी ओली आएपछि सुरु भएको थियो?
होइन यस्तो त्यो सम्बन्धमा कस्तो भने क्रिकेट रङ्गशालाको हकमा पनि त्यो केपी ओली आएपछि भन्दा पनि उहाँ केपी ओली नेतृत्व सरकारमा आइसकेपछि यसलाई चाहिँ हाम्रो देशमा एउटा राम्रो एउटा क्रिकेटको एउटा सम्भावना बोकेका व्यक्तित्वहरू धेरै हुनुहुन्छ, त्यो क्षेत्रलाई अगाडि बढाउनु पर्छ, यति समयभित्र योजना सम्पन्न गर्नुहोस् भनेर निर्देशन दिने त हाम्रो के त्यो कामलाई अगाडि बढाउने केपी ओली। म अलिकति हजुरलाई कुरा रोकेँ, कस्तो भने हाम्रो नेतृत्वमाथि जेनजी आन्दोलनमाथि किन प्रहार भयो भन्ने सम्बन्धमा केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली बनाउने ट्र्याकमा म अब धेरै भक्तिगान गायो भन्नु होला, तर कामको आधारमा भक्तिगान गाएको हो होइन, भक्तिगान एकदम कामको आधारमा गाएको हो होइन।
तपाईँहरूको कामै त्यही हो नि त, भक्तिगान गाउने त तपाईँहरूको दायित्व हो क्या, ओलीको गुणगान गाउनु त तपाईँहरूको काम भयो क्या।
सुनिस्यो किनभनेदेखि समृद्ध नेपाल सुखी नेपालीको बाटोमा जुन मुलुकलाई अगाडि डोर्याइसक्नु भएको थियो, आधार के भन्नुहुन्छ भने जुन यो अब अहिलेको मङ्सिरदेखि त्यो पेट्रोलियम खानी दैलेखको उत्खनन हुने कुरा उहाँले गरिसक्नु भएको थियो। नवलपरासीको फलाम खानी लगायतका कुराहरूलाई चाहिँ उत्खनन गरेर एउटा देशलाई चाहिँ समृद्ध को मुलुक बाटोमा अगाडि बढाउने उहाँको एउटा दृढ एउटा निर्णय लिइसकेर त्यही बाटोमा हिँडाइसक्नु भएको अवस्था थियो। र लास्ट टाइम चाहिँ यो जेनजी आन्दोलन जुन भयो नि त्योभन्दा अगाडि चिनमा गएर एउटा अन्तर्राष्ट्रिय एकदम त्यो त उहाँको कामले एउटा देशले चाहिँ ल है केपी ओलीको नेतृत्व नढालेसम्म, केपी ओलीलाई ऊ नगरेसम्म, परास्त नगरेसम्म नेपालमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूले खेल्न पाउने भएन, त्यो कारणले गर्दाखेरि ढाल्नै पर्छ भनेर जुन उहाँले जुन चिनमा जुन भाद्र 23, 24 को जेनजी आन्दोलन भन्नुहोस्
त्यही भएर लखेट्या होला नि होइन, त्यही भएर लखेट्या होला नि जनताले। मलाई एउटा कुरा भनिदिनुहोस् न त्यसो भए, संसारमा कुन चाहिँ राष्ट्रवादीहरू अथवा कुन चाहिँ जनप्रेमी नेताहरू ओली जसरी लखेटिएका छन्?
छन् नि त, अब भर्खरै पनि ओली जसरी ओली हाम्रो कहाँ लखेटेका छन् मलाई यो भन्नु त पहिला।
को को भन्नुहोस् त? सिंहदरबारबाट के अरे बालुवाटारबाट भाग्या बिर्सिनु भयो अस्ति, हेलिकप्टर चढेर 10 दिन लुकेर आउनु भयो, थाहा छैन तपाईँलाई?
बालुवाटारबाट लखेटे उहाँले पनि विभिन्न इन्टरभ्यू विभिन्न च्यानल मार्फत भनिसक्नु भएको छ, त्यसलाई भाग्या भन्न मिल्दैन होइन नि, पत्ते रियालिटी हामीले फिल गर्न सक्छौँ।
ए तपाईँले एमाले जे भने पत्याइदिनु पर्ने नि जनताले। हेलिकप्टर चढेकै हो, 10 दिनसम्म लुकेकै हो, दुनियाँलाई थाहा छ, अन्तर्राष्ट्रिय समुदायलाई थाहा भएको कुरा लुकाएर हुन्छ?
हजुर, अब को आतङ्क कोही व्यक्ति तपाईँलाई नै भनौँ न, नै त्यो तपाईँलाई नै कोही व्यक्ति आक्रमण गर्न आउँछ, अहिले मार्छ न मार म उ गरेर भनेर थापेर गई बस्छ त त्यो भाग्या लुक्या भन्न मिल्दैन त्यसलाई।
लुकाएर ढाकछोप गरेर ढाकछोप हुने कुरा हो र यो। अनि राष्ट्रवादीलाई आक्रमण गर्छन् त।
त्यो के अनिकालमा के जिउ जोगाउनु के उसमा
अनि केपी ओली तपाईँले भने जस्तो राष्ट्रवादी, तपाईँले भने जस्तो जनप्रेमी होइन थिए भने, जनताको पक्षमा थिए भने लखेटिनु पर्थ्यो भने क्या मैले प्रश्न मात्रै।
भन्ने चलन छ नि एउटा। सम्पूर्ण जनताले केपी ओलीलाई नेतृत्व लखेट्या भएदेखि अहिले केपी ओली फेरि त्यति मजा त्यति अधिकतम मत ल्याएर पार्टीमा पनि नेतृत्व गर्नुहुन्न थियो होला। के केपी ओलीलाई लखेट्ने सीमित क्या सीमित केपी ओलीको कामप्रति अब ल है यसले त बर्बादै गर्ने भयो, यति राष्ट्रिय भावना भएको नेता कोही पनि छैन भन्ने कारणले गर्दाखेरि अब के राष्ट्रिय प्रेमी भएको कारणले गर्दा राष्ट्रियताको हितमा बोल्ने भएको कारण कसैले केही सीमित ग्रुपले आएर मार्न खोज्छ भने के मर्दिन पर्ने हो र?
पार्टीमा त जम्मै भजन कीर्तनवाला छन्। अनि
उहाँले त देशको लागि अझ धेरै गर्नुपर्ने छ नि त्यो काम।
तत्कालीन सरकारले गरे काम हेर्नु भएको छ नि होइन, तपाईँ कानुन व्यवसायी भन्नुहुन्छ,
हजुर, म एकदम
भ्रष्टाचारका काण्डहरूमा के अरे आफ्नालाई बचाउने अरूलाई खेद्ने काम गरे,
यो कुरामा त
लोकतन्त्रमाथि प्रतिबन्ध लगाउने काम गरे, बिर्सिनु भयो होइन? सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भने के हो?
भ्रष्टाचार,
लोकतन्त्रमाथिको प्रतिबन्ध होइन?
ल म यो कुराको हजुरलाई जवाफ दिन्छु पूर्ण रूपमा। भ्रष्टाचारको काण्डको विषयमा सुन्नुहोस्, हाम्रो नेतृत्वले आजको दिनसम्म कुन चाहिँ काण्ड छानबिन नगर भनेको छ त? कुन चाहिँ काण्डमा हाम्रो ल तपाईँ दिन सक्नुहुन्छ होइन?
सरकारमा गएपछि गर्नु पर्दैन?
होइन, हाम्रो सरकारमा छन्जेल त ल हामीले त गरेन, हामीले ढाकछोप गऱ्यौँ विभिन्न पटक पटक अरूको सरकारमा। अहिले त गरे भयो नि त, जेनजी आन्दोलनको त्यत्रो आन्दोलन पश्चात आएको छ, उनीहरूको सरकारको कस्तो डिजाइनमा बनेका छन्, गरे भयो त भट्टाभट। किन त्यो बेकार यो ऊ भनेर हाम्रो नेतृत्वले ओपन च्यालेन्ज दिएको छ कि त्यो ल है गर तिमीहरू भ्रष्टाचार
होइन, ठिक छ, अहिलेको सरकारले गर्नु पर्यो त्यो, ठिक छ अहिलेको, तर तपाईँहरूले पनि त गर्नुभयो नि, तपाईँको पार्टी अध्यक्ष सरकारको नेतृत्व गरिरहँदा पनि त के के गर्नुभयो भने क्या?
के के गर्नु भने कुन चाहिँ भ्रष्टाचारको काण्डमा के चाहिँ गर्नु भएन के मिन भन्नाले कतिवटा फाइल कुन कुन फाइल चाहिँ खोल्नु पर्यो।
कतिवटा फाइल खुले भन्नु नि त मलाई।
हाम्रो ओपन च्यालेन्ज छ के भ्रष्टाचारको काण्डमा हामीले जोगाउने छैन। हाम्रो नेतृत्वको त्यही हो, पार्टी नेतृत्वको मेन कुरा नै भ्रष्टाचार कसैले गर्छ भने त्यसलाई कारबाही गर र हामी पनि त्यसलाई सघाउने छैनौँ है भनेर भनिराख्नु भएको छ।
जो आफै भ्रष्टाचारमा मुछिएका छन् अनि
त आफू भ्रष्टाचारमा प्रमाणित भएको छ र भ्रष्टाचारमा त्यो उहाँमा आरोप लाग्दैमा हुँदैन नि आरोप।
आरोप त लागेको छ नि भने क्या? नीतिगत भ्रष्टाचारको कुरा सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भनेर सर्वोच्च अदालतले भने होइन,
ए बाबा, नीतिगत भ्रष्टाचार आरोप लाग्यो त्यो प्रमाणित हुन पर्यो नि त।
सर्वोच्च अदालतभन्दा माथि नि के अरे न्यायालय छ, तपाईँ कानुन व्यवसायी हो।
होइन, एउटा कुरा आरोप लागेर हुन्छ, आरोप लागेर हुन्छ,
त्यसो भए अरूमाथि पनि रवि लामिछाने पनि आरोप मात्रै त लाग्यो भने
आरोप उहाँको त उहाँ फैसला हुन बाँकी छ त, उहाँको त अभियोग दर्ता भएर होइन, उहाँको त अभियोग दर्ता भएर उहाँको त अहिले निस्किनु भइसक्यो अरे, कति जति बिगो बराबर धर सबै जम्मा गरेर एउटा अचम्मको नयाँ नजिर कायम गरेर निस्किनु भएको छ, उहाँको त बाँकी छ त।
तपाईँको अनि केपी ओलीको पनि फैसला आउन बाँकी छ क्या म्याम?
हाम्रो नेतृत्वलाई त अभियोगलाई लैजाउँ न त, अहिले पनि हाम्रो ओपन च्यालेन्ज छ, कुन चाहिँ नेतृत्वमाथि लैजानुहोस् त, ल हजुरहरूले नै पनि सक्नुहुन्छ नि। अब हाम्रो त नेतृत्वले
दायाँ बायाँ भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्तिहरूलाई राखेर सुशासनको नारा लगाएको दुनियाँले देखेकै हुन् होइन र?
ए
आर्जु राणा नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएकी आर्जु राणा, दीपक खड्का स्काउटमा जोडिएका मन्त्री थिए तत्कालीन सरकारमा,
होइन, त्यसमा हाम्रो नेतृत्वको हस्तक्षेप छैन।
अर्थमन्त्री कसरी छैन?
त्यो अब छानबिन कसरी छ त, त्यो तपाईँ प्रमाण दिन सक्नुहुन्छ?
सहकारी ठगीमा सबैलाई समान ढङ्गले कारबाही प्रक्रिया अगाडि बढ्यो।
छ त 400-500 जना हाम्रै पार्टीको मान्छे पनि सहकारी ठगीमा भित्र थुनिएका छन् त, धेरैजना छन् त हौ।
ऋषिकेश पोखरेलकी श्रीमतीहरू, धनराज गुरुङहरू को हुन्?
त्यो चाहिँ प्रक्रिया सुन्नु,
माया राईहरू को हुन्?
ऋषिकेश बुढीको श्रीमतीको हकमा त अदालती प्रक्रिया थाहा पाउन पर्यो नि। उहाँलाई अभियोग लागेको हो, नलागेन अदालतमा गएर उहाँ उसमा धरौटीमा छुट्नु भएको हो क्या, उहाँले क्लिन चिट लिएर आउनु भएको छैन।
के यो देशमा एमालेका लागि छुट्टै कानुन, नेपाली सुन्नुहोस् न, यो देशमा तपाईँ कानुन व्यवसायी भन्नुहुन्छ होइन, यो देशमा एमालेका लागि छुट्टै, काङ्ग्रेसका लागि छुट्टै अनि सर्वसाधारण नेपाली जनताका लागि छुट्टा छुट्टै कानुन छ।
हो, सबैको लागि कानुन भने सबैको लागि बराबरी हो।
अनि बराबर भयो भने कसैलाई आँखा कसैलाई पाखा किन भने क्या?
काङ्ग्रेसको लागि एउटा कानुन, एमालेको लागि अर्को कानुन, कसैलाई भएकै छैन कि।
त्यसो भए कसरी भएन?
प्रमाण दिनुहोस् न त, प्रमाण दिनुहोस् न त।
प्रमाण माया राईहरू भन्दैछु त, धनराज गुरुङका श्रीमतीहरू भन्दैछु त।
माया राई अभियोग लाएर उ गरे भयो नि त, हरेक ठाउँमा हाम्रो एमाले हस्तक्षेप गरौँ भन्ने ल प्रमाण दिन सक्नु पर्यो नि त। जेमा पनि अलिकति यो छानबिन नहुने भन्दै मिन कोही धरौटीमा छुट्यो भन्दै के अब एमालेको ल यस्तो बचायो भने एमालेलाई ट्याग लाउन पाइन्छ त? एमाले कहाँ गर्यो त, कहाँ हस्तक्षेप गर्यो त?
सरकारमा को थियो त? अनि सरकारमा को थियो? म
सरकारले अब अदालतमा अभियोग लिएर जाने के हाम्रो प्रधानमन्त्री हो?
थिएँ।
होइन नि त। त्यसो कारणले गर्दाखेरि त्यो बकवास कुरा हो। यो त एउटा राष्ट्र एउटा जोगाउने पार्टी एमाले हो, राष्ट्र बनाउने नेतृत्व केपी ओलीको हो। त्यो कारणले गर्दाखेरि चाहिँ चारतिर घेराबन्दी भएको हो।
एमाले पत्याइदिनु पर्ने जनताले तपाईँले एमाले देश जोगाउँछ, संविधान जोगाउँछ भनेर
तर होइन, काम गरे आधारमा किन संविधान जोगाउँदैन?
अस्ति भागे होइन संविधान देश सबै छोडेर।
देश छोडेर भागे होइन क्या, त्यो हुलमुलमा जिउ जोगाउनु के अनिकालमा बिउ जोगाउनु भन्छ नि, त्यो केही हदसम्म सेफ भइदिएको मात्रै हो।
अनि एउटा राष्ट्रवादी मान्छेलाई जेन जोगाउनु पर्ने परिस्थिति आउँछ भन्यो भने जनप्रेमी नेतालाई
राष्ट्र प्रेमी के सीमित भनिहाल्यो नि, अब राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सीमित एउटा मान्छेले परिचालित पात्रहरूद्वारा आक्रमण गरेका हुन् क्या।
त्यो रोक्ने जिम्मेवारी कसको थियो भने क्या?
कुनको भन्नु
जुन किसिमले तपाईँहरू भन्नुहुन्छ घुसपैठ भयो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागि पर्यो भनेको छ नि, तपाईँहरू भन्नुहुन्छ नि, त्यो रोक्ने जिम्मेवारी कसको थियो?
हो। अनि जुन कुरा तपाईँले गर्नुभयो नि लोकतन्त्रमाथि हाम्रो नेतृत्वले चाहिँ त्यसमा उ गर्यो भन्नुभयो, अघि न जुन क्वेसन गर्नुभएको थियो रोक्ने जिम्मेवारी भन्नुभयो, वास्तवमा लोकतन्त्रमाथिको हाम्रो नेतृत्वको प्रहार थिएन।
सरकारमा को थियो?
त्यो कसरी थियो,
कसरी थिएन? सामाजिक सञ्जालमाथिको प्रतिबन्ध के हो भने?
त्यो के कारणले त गरेको थियो, त्यतापट्टि बुझ्नेतिर जानु पर्यो नि त। के कारणले सामाजिक नियम
ठिक छ, नियमन गर्नु पर्थ्यो, हामी पनि भनिराखेका छौँ नियमन गरिनुपर्छ, तर प्रतिबन्ध लगाउनु भयो, बन्द गरे होइन।
होइन, विगत सुन्नुहोस्, त्यो सम्बन्धमा विगत लामो समयदेखि हाम्रो जुन सरकारमा हुँदाखेरि हाम्रा सञ्चार मन्त्रीले ल यति समय अवधिसम्म हाम्रो निगरानीमा हुने गरी दर्ता गर्नुहोस्, हाम्रो देशमा दर्ता गर्नुहोस् भनेर बार बार सूचना निकाल्दाखेरि पनि अटेर गरिरहनु भयो। हाम्रो नेतृत्वले के फेरि अब सबै अहिलेको यो जुन समाज मिन अहिलेको यो जुन जनमानस सबै कहाँ व्यस्त छ भन्दाखेरि यही सामाजिक सञ्जालमा व्यस्त छन्। हाम्रा लाखौँ अरबौँ हाम्रो राजस्व बाहिर जाने भयो। अब एउटा कुरो हाम्रो निगरानीमा सामाजिक सञ्जाल नहुँदाको बखतमा आपराधिक क्रियाकलापलाई जुन तरिकाले हामीले मोनिटरिङ गर्न सक्थ्यौँ त्यो हाम्रो ग्रिपबाट टाढा रह्यो। त्यो कारणले गर्दा राजस्व सङ्कलन लगायत यस्ता सम्पूर्ण यो एक्टिभिटिजहरूको नियन्त्रणको लागि हाम्रो देशमै त्यसको एउटा दर्ता हुन पर्छ भन्ने कुराको हाम्रो मेन कुरो नेतृत्वको त्यो कुरा थियो। तर त्यसको सम्बन्धमा त्यो सधैँभरिको लागि प्रतिबन्ध लाएर त्यो गर्ने सोच नेतृत्वको थिएन।
आलोचना खेप्न सकिएन, सामाजिक सञ्जालको आक्रोश जुन किसिमले पैदा हुन थाल्यो त्यो थेग्न नसकेर बन्द गर्यो भन्नुहोस् न।
होइन, त्यो त्यस्तो होइन, त्यो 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 भनेर नेतृत्व त्यो हाम्रो सरकारले त्यो बन्द गरे अवस्था होइन।
कसरी होइन?
त्यो जुन बाहिर गइरहेको राजस्व त्यो अब आम जनमानस सामाजिक सञ्जालमै व्यतीत टाइम पास म्याक्सिमम् सामाजिक सञ्जालमा गर्छन्। हाम्रो राजस्व सबै विदेशीले हुने भयो। हाम्रै देशमा केही अब त्यो जुन आउँछ हाम्रै देशमा सङ्कलन होस् भन्ने अभिप्रायले मात्रै
जनताका अधिकार कुण्ठित गर्ने पनि कसरी राष्ट्रवादी हुन्छन् भने क्या?
कुण्ठित भन्न मिल्दैन नि। भए भरको अब त्यो त हाम्रो त्यसको विकल्पमा अरू अरू सामाजिक सञ्जाल आउन सक्थ्यो नि त।
कुण्ठित हो नि।
अब त्यो विकल्पै सर्ट टर्ममा सबै एकैचोटि उ गर्न सकिन्थ्यो त, सके त्यसको विकल्पमा त अब जस्तै
किन नल्याए त्यसो भए? किन नल्याएको? ल्याएर गर्नु पर्थ्यो नि त, विकल्प दिएर गर्नु पर्थ्यो, जसको फलस्वरूप 76 जनाको बलिदानी भएन त्यही सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध।
सुन्नु पहिला त्योभन्दा अगाडि टिकटकलाई पनि नियन्त्रणमा लिए उ गरेको थियो होइन, त्यो दर्ता भयो।
ठिक छ, त्यो पनि गलत थियो क्या, त्यो पनि गलत थियो, जसले गर्यो त्यो पनि गलत थियो।
सुन्नु दर्ता भयो, निगरानी मोनिटरिङ गर्न सक्ने अवस्था आइसकेपछि त्यो खुल्ला भयो होइन। त्यसै गरी त्यो सामाजिक सञ्जाल भने त एउटा फेसबुकहरू दुई चारवटा मात्रै बन्द गरेर त्यो सबै भए भरकोबाट हामीलाई बन्दै गरे त अवस्था थिएन नि त। त्यो वास्तवमा कहाँ थियो भने क्या त्यो के जति गर्दाखेरि पनि त्यो एउटा दर्ता नगरिसकेपछि त्यो त विभिन्न त्यो के के त्यो माध्यमबाट बाहिरको त्यो के के प्रयोग गरेर त त्यो पहिला टिकटक भिपिएन मलाई त त्यो पनि सामाजिक सञ्जालमा अब एउटा आफ्नो व्यस्तता छुट्टै भएको कारण म त्यति धेरै ज्ञाता छैन हेर्नु, त्यो युज गरेर त पहिला पनि चलाउनु
कसरी थिएन? तपाईँहरूका नेताहरू चाहिँ सिंहदरबारमा बसेर चलाउने होइन, भिपिएन प्रयोग गरेर। होइन, तपाईँहरूले त मान्नु पर्यो नि त, आफ्नो नेतृत्वले बन्द गरिदिएपछि मान्नु पर्यो, पालना गर्नु पर्यो।
बन्द गरे देशको हितको लागि हो, बुझ्नुभयो, देशको हितको लागि बन्द गरे हो।
तपाईँहरू त आदेश पालक जस्तो हुनुहुन्छ क्या, आदेश पालक जस्तो
तर खासमा भन्नुपर्दा त्यो जे
होइन क्या? मैले तपाईँहरूबाट बुझ्न खोजेको कुरा क्या, जनताका अधिकारमाथि प्रतिबन्ध लगाउने कुरा पनि देशको हित हुन्छ, बिना विकल्प क्या।
हजुर
विकल्प दिएर गरे भयो भने एउटा हुन्थ्यो, एउटा विकल्प दिएर आँखा बन्द गरिदिनु सरह होइन। र आजको
प्रतिबन्धलाई त्यो नजर बन्द गरे जस्तो नमानिदिनु न तपाईँले।
टेक्नोलोजीको युगमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध नजरबन्दमा राखिनु सरह हो।
न नो नो, म त यो कुरा हजुरको भनाइलाई म मान्न सक्दिनँ, किनभने नजर बन्दमा मलाई उकुस मुकुस भएको थिएन, किनभने राष्ट्रियताको हामीले त विभिन्न समयमा यो वकालत क्रम गर्ने मान्छे म एउटा कानुन व्यवसायीको पनि हिसाबले हामीलाई एउटा क्रिमिनल एक्टिभिटिज जुनहरू हुन्छन् प्राय सामाजिक सञ्जालहरूबाट एउटा फेसबुकबाट इन्फर्मेसन माग्नु पर्यो भने 6 महिना वर्ष दिन कुर्नुपर्छ हेर्नु।
कसरी हुँदैन? कसरी? तपाईँलाई पनि उकुस मुकुस भएको होइन र? त्यसका लागि नियमन गर्ने हो क्या, बन्द गर्ने होइन।
टिकटकको लागि हो त्यो नियमन गर्नको लागि त यहाँ दर्ता गर्ने हुनु, नियमन गर्ने गरी हाम्रो देशमा कन्ट्रीमा नि हुन पर्यो, दर्ता गर्न पर्यो भन्ने माग हो नि। अनि त्यसलाई नजरबन्द भनेर उडाइदिने त्यो हो। यस्तै कारणले गर्दाखेरि त्यो जेनजी आन्दोलन पनि वास्तवमा भन्नुपर्दा त्यो बिचरा त्यो सामाजिक सञ्जाल बन्दको कारणले गर्दाखेरि त्यो जेनजी आन्दोलन भएकै थिएन। मात्रै हाम्रो नेतृत्व अब राष्ट्रभक्ति होइन होइन होइन, नेतृत्वमाथिको प्रहार हो त्यो जेनजी आन्दोलन त बिच
अनि के का लागि भएको? यस्ता हावा टिप्पणी नगर्नुहोस् क्या, दुनियाँलाई थाहा छ कि। त्यसपछि वैदेशिक हस्तक्षेप भयो होला, केही भयो होला, आफ्नो ठाउँमा छ, तर नितान्त जेनजी आन्दोलन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र तत्कालीन सरकारले गरेका ज्याजतीका विरुद्ध थियो।
जेनजी आन्दोलन त खासमा जेनजी आन्दोलन सुशासन र भ्रष्टाचार विरुद्धमा उहाँहरूको आन्दोलन थियो होइन, जेरो करप्सन।
स्वीकार्नुहोस् क्या यति कुरा। जिरो करप्सन।
तर त्यो जेनजी आन्दोलनको पक्षमा त हाम्रो पार्टी हाम्रो नेतृत्व सधैँ त्यसमै छ त भने क्या, भ्रष्टाचार हुन हुँदैन, सुशासन कायम हुन पर्छ सधैँ हाम्रो नेतृत्व त्यसमै थियो होइन।
ए तपाईँको नेतृत्व केपी ओली भ्रष्टाचारीलाई काखमा च्यापेर सुशासनको नारा लाउन मजाले देखाइछ
काखमा चाहिँ हाम्रो नेतृत्वले एनी टाइम भ्रष्टाचार कसैले गर्छ भने त्यसलाई हाम्रो संरक्षण हुने छैन, गर फाइल खोल। मैले त वास्तवमा यो सामाजिक सञ्जालमा भन्ने मात्रै भन्ने अनि फाइल खोल्न नसक्ने
त्यो त भन्ने मात्रै हो क्या, भ्रष्टाचारलाई काखमा राख्ने, दायाँ बायाँ भ्रष्टाचारीलाई राख्ने, भ्रष्टाचार आरोपमा मुछिएकाहरूलाई दायाँ बायाँ मन्त्रीमण्डलमा राख्ने, अनि चाहिँ सुशासनको नारा लगाउने, भ्रष्टाचारी गर्दैन, गर्न पनि दिन्न भन्ने क्या।
त्यसरी त्यो यो हावातालमा मार्केटमा भने जसरी यस्तोले भ्रष्टाचार गर्यो भनेर हुँदैन क्या बाबा, प्रमाणित गराउने त्यो भ्रष्टाचारीलाई त मुद्दा हाल्न होइन, हजुरको नि राइट हुन्छ।
प्रमाणित मैले गर्ने हो,
देशको विरुद्ध कसैले भ्रष्टाचार गर्छ भने जसैले पनि उजुरी दिन सकिन्छ नि, खबरदारी उजुरी पनि दिने राइट हुन्छ क्या, सकिन्छ, दिनुपर्छ हो, दिनु न त।
हामीले खबरदारी गर्ने हो।
तैँले हावातालमा कसैले कसैले भने
उजुरी परेर त सर्वोच्च अदालतले नीतिगत भ्रष्टाचार भनेको क्या गिरिबन्धु, अरू कुरा छोड्नुहोस्, गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतको फैसला पढ्नुहोस्, कानुन व्यवसायी होइन?
होइन होइन होइन, त्यसमा त्यो तरिकाले म कानुन व्यवसायी हो, त्यसमा मैले राम्रोसँग पढिसकेको छु।
अनि कानुन व्यवसायीलाई त्यति कुरा थाहा छैन तपाईँलाई?
त्यसमा हाम्रो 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 नीतिगत त्यसको सम्बन्धमा हाम्रो
नीतिगत भ्रष्टाचार भनेको छ कि छैन स्वीकार्नुहोस् न। त्यही नीतिगत भ्रष्टाचारमा माधव नेपाललाई मुद्दा चलाएको होइन तपाईँको ओली नेतृत्वको सरकारले?
कुनमा कुन चलायो त, त्यही त पर्यो त, उसले त पर्यो त।
त्यही नीतिगत भ्रष्टाचारमा पतञ्जलि जग्गा प्रकरणमा।
हाम्रो नेतृत्वलाई नि, ए बाबा, हाम्रो नेतृत्वले त बाबा ए अस्ति मात्रै पनि हाम्रो नेतृत्वले ए छानबिन गर के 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 टी बन्धु स्ट्रिट के के भन्छ तिमीहरू छानबिन गर भनेर ओपन भनिरहनु भएको नि त्यो विषयमा।
अनि ओली चाहिँ पढ्नु पर्दैन? माधव नेपालका लागि र ओलीका लागि छुट्टा छुट्टै कानुन छन् यो देशमा।
त्यो कारणले गर्दाखेरि हाम्रो नेतृत्वले भ्रष्टाचारलाई संरक्षण गरे भन्ने कुरा यावत कुरा यो सबै वाहियात एउटा भनिहाल्यो नि, एउटा राष्ट्रभक्ति पार्टी भएको कारणले गर्दा हाम्रो नेतृत्वले चाहिँ यो देशमा चाहिँ केही गर्छ भनेर एउटा मलाई त लाग्थ्यो कि म एउटा अनुभव पनि अब त्यो त केही सीमित परिचालित पात्रहरूले मात्रै भनेका हुन्।
जनताले राष्ट्रघाती भन्छन् न।
आम जनताले केपी ओलीलाई नेतृत्वलाई केपी ओलीलाई भन्ने
ओलीको चाकडी गर्ने बाहेक, ओलीको भजन कीर्तन गर्ने बाहेक कसले राष्ट्रवादी भन्छन् मलाई भनिदिनुहोस् न त्यसो भए।
आम जनताले भन्छन्। अब परिणाम हेर्नुहुन्छ नि त, चुनाव आउँछ, चुनावले दिन्छ नि त, कसले राष्ट्रवादी भने के भन्ने कुरा चुनावले दिन्छ नि, देख्दै हुनुहुन्छ।
को को आम जनता?
अब त्यो फागुन 21 गते चुनाव गराउने भनेका छन्, अब चुनाव हुन्छ हुँदैन थाहा छैन, जे होस् अब सबै कुरा चुनावी प्रक्रियामा हाम्रो पार्टी गइसकेको छ, चुनावले देखाउँछ नि त्यो। अहिले यो को को भनेर नाम यकिन गरेर मैले दिन आवश्यकता छ हजुरलाई? छैन नि त। त्यो कारणले गर्दाखेरि चुनावले दिने परिणाम हो। हाम्रो नेतृत्व चाहिँ एकदमै सबल भएको कारणले गर्दाखेरि 11औं महाधिवेशनबाट अत्यधिक
तपाईँहरूलाई झोले हुन खुब रहर लाग्छ होइन एकजना व्यक्तिको लोकतन्त्रमा पनि?
मलाई रहर लाग्छ, मलाई प्राउड छ, म नेकपा एमालेको झोले हो। झोले भन्नाले के हो? झोले एउटा विचार सिद्धान्तलाई बोकेर हिँड्ने झोले हो, त्यसमा म प्राउड गर्छु।
व्यक्तिको चाकडी गर्नेलाई झोले भनिन्छ क्या?
व्यक्तिको चाकडी होइन, हाम्रो पार्टी एउटा सिद्धान्तबाट आएको पार्टी हो। सिद्धान्तमा उसमा
व्यक्तिको दबाबमा, प्रभावमा, निर्देशनमा चल्ने, उसको वरिपरि घुम्ने, उसको चाकडी गर्ने, उसले गलत गर्दा पनि चुप लाएर बस्ने।
दबाबमा हामी जतिको मान्छेलाई नाइ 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 होइन, हामी जतिको व्यक्तित्वलाई अब मलाई प्राउडली म भन्छु, हामी दुई चारवटा विषयमा मास्टर गरिसकेका मान्छे, एउटा वकालत सेक्टरमा इस्टाब्लिस भएको मान्छेले गलत कुरालाई गलतै हो भन्छौँ, सही कुरालाई सही नै हो भन्छौँ। कसैको चाकडी बजा गरेर चाहिँ हामीले चाहिँ तारिफ गर्न पर्ने अवस्था छैन, त्यो विश्लेषण गर्न सक्ने हामी छौँ। त्यसमा
के अनि त के अरे त्यो जेनजी आन्दोलनमा 76 जना मराए त्यो ठिक थियो त?
76 जनामा मरे त्यो के गर्नु पर्यो? 76 जना त्यो हाम्रो नेतृत्वको कारणले गर्दा मरे त। 76 सरकारमा हाम्रो केपी ओली, सुन्नुहोस्, तर्क
सरकारमा को थियो? म थिएँ। त वाहियात तर्क नगर्नुहोस् के, कानुन व्यवसायी भन्नुहुन्छ, जिम्मेवार व्यक्तिले जिम्मेवार तर्क गर्नुहोस् न, जिम्मेवार तर्क गर्नुहोस् न त।
जिम्मेवारी व्यक्तिकै हैसियतले म कुरा गर्दैछु। तपाईँ 21 जनाको सुन्नु, हाम्रो नेतृत्व म भनिरहेको छु त, 21 जना हाम्रो 23 गते घर भएन।
अनि सरकारमा तपाईँको नेतृत्व थियो अनि ल ठिक छ, केपी ओलीले गोली हान्न आदेश दिनु भएन माने मैले पनि होइन, तर राजनैतिक र नैतिक जिम्मेवार हो कि होइन तपाईँको तत्कालीन सरकार प्रमुख?
त्यही त नैतिक जिम्मेवारीको हिसाबले त उहाँले भोलिपल्ट राजीनामा दिनु भने मार्ग प्रशस्त ल के कारणले गर्दाखेरि त्यो एउटा वातावरणलाई सहज बनाउनको लागि उहाँले राजीनामा दिनु नैतिकताको आधारमा त। गोली हान्ने आदेश त उहाँले दिनुभएको छैन भनेर गृहमन्त्रीले नि भनिसक्नु भएको छ। त्यहाँ उहाँ हाम्रो आइजिपी के खाबुङ सरले पनि त्यो कुरा भनिसक्नु भएको छ। अनि के सबै कुरा चाहिँ अब कसले कहाँ कहाँबाट कुन कुन एउटा डिजाइनमा उ गरेर नि सबै हाम्रो नेतृत्वले त नैतिकता आधारमा
तत्कालीन घटनाको जिम्मेवारी नैतिकताका आधारमा, राजनैतिक जिम्मेवारीका आधारमा लिने कि नलिने केपी ओलीले?
होइन भनिहाल्यो नि भने नैतिकताको आधारमा जिम्मेवारी लिएरै नभए प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिएर गइसक्नु भएको छ।
राजीनामा दिएर पुग्छ? राजीनामा दिएर पुग्छ?
अनि त्यसको जिम्मेवारी त केपी ओलीले मात्रै होइन नि त लिने, यो आम यो त्यो जेनजी आन्दोलनलाई उकास्नलाई भूमिका खेल्ने तिनीहरूले पनि लिन पर्यो त। त्यो केपी ओलीले मात्रै नेतृत्वले मात्रै लिनुपर्छ भन्ने छ त। अब सिंहदरबार जलाइदियो हुने भन्ने अनि है ल है ल भन्ने एउटा बिचरा त्यो जेनजी एउटा उमेर समूहको ग्रुपलाई अगाडि पठाएर पछाडिबाट विभिन्न क्रियाकलाप गतिविधिमा संलग्न व्यक्तिहरूले उ गरेर अगाडि बिचरा त्यो जेनजी भाइ बहिनीलाई गोली हान्ने। अब त्यो त्यसमा सरकारको अब छानबिन होस् न त, सबै छानबिन हुँदैछ, त्यो छानबिनको प्रक्रियामै छ। अब हाम्रो हिजो मात्रै हाम्रो अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष
फेरि रुवाबासी गर्नु होला क्या फेरि तपाईँहरू, फेरि एमालेहरू फेरि ओलीमाथि फेरि कारवाही भयो भने फेरि तपाईँहरू सडकमा आउनु होला क्या?
किन रुवाबासी आउनु कसरी होइन, कसरी कारवाही हुन्छ भने क्या?
फेरि खुला धम्की दिँदै हिँड्नु भएको छ नि त तपाईँहरू।
होइन, सडकमा त हाम्रो नेतृत्वमाथि त्यो अब कस्तो त्यसमा चाहिँ के हामीलाई शङ्का छ भने जुन हाम्रो लोकमान सिंह कार्की हुनुहुन्छ साँझु आयोगका अध्यक्ष, उहाँले त्यो जेनजी आन्दोलन हुँदै गर्दाखेरिको बखतमा चाहिँ उहाँले नै उकास्ने, गौरीबहादुर कार्की, सरी गौरीबहादुर कार्की हुनुहुन्छ, उहाँले चाहिँ त्यो जाँचबुझ आयोगको अध्यक्ष जुन व्यक्तित्व हुनुहुन्छ त्यो यिनीहरूलाई बाहिर जान दिने होइन, यावत जेनजीलाई उकास्ने काम उहाँले नै गर्नुभएको थियो।
गौरी बहादुर कार्की।
उहाँ नै व्यक्तित्व आएर त्यो चाहिँ उहाँ जुन अध्यक्षता गरिरहनु भएको त्यो कारणले गर्दाखेरि पनि उहाँहरूको विश्वसनीयता प्रति हामीलाई अलिकति आशंका लागेको हो।
होइन, तपाईँ नेपाल सरकारले बनाएको आयोग मान्दैनौ भन्ने, संविधान मान्दैनौ भन्ने, विधि मान्दैनौ भन्ने, पद्धति मान्दैनौ भन्ने, संविधान कानुन सबैभन्दा माथि हो एमाले ओली।
मानेछौँ त, मानेछौँ। मानेर त हाम्रो नेतृत्वले हिजो अब जाँचबुझ आयोगका जानुभयो, गुन्डुमै जानुभयो, हाम्रो नेतृत्वले उहाँले मागेको जवाफ दिनुभयो। अब नेतृत्वमाथि हाम्रो अब चुनाव गर्ने भन्ने हाम्रो हदबन्दी जुन बाहिर जान नपाउने गरिकन कायम गर्यो त्यो खुल्ला गरिदिनु।
म तानाशाह हुँ भन्ने प्रमाणित गर्नु भएन। अन्तत सरकार नै लोयल बनेर के अरे गुन्डुमै गएर बयान लियो।
तानाशाह कसरी हो? अब त्यो ताना
उहाँले आएर बयान दिँदा के बिग्रिन्थ्यो भन्नुहोस् न?
होइन, उहाँ गएर लिँदाखेरि चाहिँ के बिग्रियो त भन्नुहोस् न त? बिग्रियो के? बिग्रियो त्यो उहाँहरूको जुन आयोगको काम कारबाही अगाडि बढाउनु भयो, उहाँ गएर दिँदा चाहिँ के बिग्रियो त?
अरूले चाहिँ त्यहीँ आएर जाँच आयोगमा आएर दिने,
बिग्रेन नि त। त्यो कारणले गर्दाखेरि हाम्रो नेतृत्वलाई तानाशाही, हाम्रो नेतृत्वलाई यस्तो
उहाँका कार्यलाई भन्ने हो क्या, केपीओलीलाई भने होइन, उहाँको व्यवहारलाई भने, उहाँको प्रवृत्तिलाई भने।
उहाँको कार्यलाई त यतिको नेतृत्व पाउन
मैले भने होइन, फेरि जनताले भने क्या, मेरो आरोप होइन, जनताको आरोप हो।
त आम जनताको ठुलो सौभाग्यको कुरा मान्नुपर्छ। हेर्नु, केपी ओली जतिको नेतृत्व, एउटा स्ट्रङ राष्ट्रभक्ति, एउटा आफ्नो सार्वभौमता, आफ्नो स्वाधीनता स्वतन्त्रता पक्षमा एकदम निडर निर्भीक व्यक्तित्व यो कसैले पनि आजको इतिहासमा पाउन सकेका थिएन। त्यसमा त हामी प्राउड गर्नुपर्छ क्या। त्यस्तो आम जनताले भन्दा दुई चारजना एउटा ट्रेन छ नि, गर्व छ मलाई, एकदम गर्व छ त्यसमा त।
केपी ओलीको झोले हुनुमा गर्व छ होइन तपाईँहरूलाई? कहिलेसम्म झोले भइराख्ने केपी ओलीको?
म उहाँको जुन छ नि, उहाँले लिनुभएको विचार
लाज लाग्दैन भने तपाईँहरूलाई? देश यो अवस्थामा पुगिसक्दा पनि क्या, देश जल्यो पुरै केपी ओलीकै कारण भन्ने आरोप छ होइन, 76 जनाको बलिदानी भयो केपी ओलीकै कारण भन्ने आरोप छ।
कसरी
तर उहाँको स्पष्ट जवाब, स्पष्ट उहाँ फेरि पनि घमण्ड, उस्तै अहङ्कार, उस्तै दम्भ अहिले पनि छ।
देश जल्या केपी ओलीको कारणले गर्दा भन्दै गर्दा हाम्रो केपी ओली सरकारले नेकपा एमाले देश जलायो।
अनि सरकारमा को थियो भने क्या, म थिएँ, तपाईँ हुनुहुन्थ्यो।
त्यो त बाहिरी हेर्नु देश त्यो कुरामा यस्तो क्वेसन नगर्नुहोस्।
जोगाउन नसक्नु कसको?
त्यो जोगाउन
जोगाउन नसकेर भागे होइन,
नसकेर कसरी भाग्नुभयो? पहल त उहाँले बिचरा भोलिपल्ट 23 गतेको त्यो ऊ भइसकेपछि ल कसरी देशलाई बचाउने, कायर होइन, कसरी कायर भन्नु, कसरी कायर?
कति कायर क्या तपाईँको प्रधानमन्त्री, यति त भन्दा हुन्छ नि। देश जलिरहेका बेला छोडेर हिँड्ने, भाग्ने, ज्यान जोगाउने कायर भएनन्?
अब मर्दिन पर्ने राष्ट्र एउटा सेवक एउटा राष्ट्रप्रेमी भएको कारणले गर्दाखेरि कोही मार्न मर्दिन पर्ने, त्यो भाग्या भन्न मिल्दैन।
मर्दिन पर्ने भनेको होइन।
केही समयको लागि केही अलिकति त्यहाँ आउँदा आएर मार्ने अवस्था उहाँले भनिरहनु भएको छ, 5 मिनट मात्रै ढिला चाँडा भएको भएदेखि मलाई मार्ने थिएँ भन्नु। अब के मर्दिन पर्थ्यो उहाँले? मर्दिएर चाहिँ देशमा शान्ति हुन्थ्यो?
अनि त्यही मान्छेलाई राष्ट्रवादी भन्दै ताली पिट्दै हिँड्नु भएको छ होइन?
त्यस्तो हुन्थ्यो? राष्ट्रवादी उहाँ जतिको राष्ट्रवादी नेता इतिहासले विश्लेषण गर्नेछ। त्यो अहिले अब यो दुई चारजना परिचालित पात्रले चाहिँ एउटा लक्ष्य बनाएर केपी ओलीप्रतिको प्रहार, नेकपा एमालेप्रतिको प्रहार, राष्ट्रप्रेमी माथिको प्रहार जुन गरेका छन्, त्यो लक्ष्य, त्यो चाहिँ उनीहरूको लक्ष्य पुरा हुन सक्नेवाला छैन। जति सुकै डिजाइन षड्यन्त्र त्यो चिर्न सक्ने नेकपा एमाले हाम्रो नेतृत्वसँग हैसियत छ। त्यो कारणले गर्दा त्यो षड्यन्त्रलाई चिरेर जान्छ।
पार्टीभित्रै घेराबन्दीमा छन् क्या अहिले ओली?
छैन छैन, त्योभन्दा कसरी घेराबन्दी देख्नुहुन्छ? हाम्रो पार्टीमा केही घेराबन्दी हुनुहुन्न अहिले। अब हेर्नु, अब चुनावभन्दा
पार्टीकै नेताहरूले भनेका छन् उहाँले तत्कालीन घटनाको जिम्मा लिनुपर्छ, लिँदैन भन्न पाइँदैन भनेका छन्।
होइन, केही व्यक्तिले अब उहाँले भन्नुभयो होला, व्यक्तिको कुरो अब बोल्न पाइन्छ, अब मैले पनि बोलिरहेको छु, अर्कोले पनि बोल्न होइन,
केही व्यक्ति हुन्छ, पूर्व राष्ट्रपतिले भन्नुभयो, ईश्वर पोखरेलले भन्नुभयो, योगेश भट्टराईले भन्नुभयो, कर्ण थापाहरूले भन्नुभयो,
त्यही त भने क्या। अब सीमित व्यक्तिले भन्दैमा त्यही उनीहरूको घेराबन्दीलाई तोडेर त त्यत्रो अधिकतम मत ल्याएर जित्नु भयो त, देख्नु भएन अस्तिको महाधिवेशन?
सबै झोलेहरू मात्रै छन् त्यहाँ। अनि
झोलेहरू त सबै विचार र सिद्धान्तका नीति उहाँले गरेको कार्य
विचार र सिद्धान्तका झोले कोही पनि हुँदैनन् क्या, यस्तो कुतर्क नगर्नुहोस्।
हुन्छन् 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 एकदम। एउटा हामी वकिलको ब्याग बोकेर जान्छौँ नि, त्यो झोलामा के हुन्छ भन्दा कानुन नियमहरूका बुकहरू हुन्छन् नि, त्यस्तै पार्टीको पनि हामीले बोकेका झोलामा पनि हाम्रो सिद्धान्तहरू बोकेर हिँडेका हुन्छौँ क्या। त्यत्तिकै झोले भनेर के, झोले भने के हो त? तपाईँको परिभाषामा चाहिँ के हो त झोले भने?
मैले अघि भने नि, व्यक्तिको चाकडीबाजमा रमाउने,
चाकडी बाद हामी जतिको कार्यकर्तालाई त्यो भन्न मिल्दैन।
व्यक्तिको वरिपरि घुम्ने।
तपाईँको कुरामा म यो स्वीकार गर्न सक्दिनँ।
एकछिन हान्नु त त्यहाँ, हान्नुहोस् ल, हान्नुहोस्, झोलेको परिभाषा त्यहाँ हान्नुहोस् न।
त्यसलाई छ नि झोलेको परिभाषा मेरो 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 उसमा देखाइदियो।
तपाईँले भने परिभाषा आउँछ कि मैले भने परिभाषा आउँछ? ल हान्नुहोस् त त्यहाँ, हान्नुहोस् न क्या।
होइन, तपाईँको परिभाषा तपाईँले गर्न पाउनुहुन्छ क्या, म हान्दिनँ अहिले, किन हानिरहने?
होइन क्या, नेपाली शब्दकोशमा जे छ त्यही भन्ने हो हामीले।
तपाईँ शब्दकोशमा जे होला त्यो एउटा शब्दलाई कोषलाई त्यो हाम्रो अनुसार ब्रिफिङ गरेर पाइन्छ क्या। झोले भने चाहिँ मेरो परिभाषामा चाहिँ यो हो, त्यो कारणले मलाई प्राउड छ, म झोले नै बन्छु भन्न पाइन्छ।
भन्नु
विचार र सिद्धान्तका झोले हुँदैनन् या व्यक्तिका झोले हुन्छन्। एउटा कुरा स्वीकार्नुहोस् न क्यामदिका, विचार र सिद्धान्तका अनुयायी हुन्छन्।
व्यक्तिका झोले हुँदैन। होइन होइन होइन, अनुयायी झोले त्यसलाई कसरी लिनुहुन्छ, तर म चाहिँ भनिहालेँ नि, अनुयायी झोले जे भन्दा पनि हुन्छ क्या, म त झोलेमै पनि प्राउड छु हेर्नु होइन।
बरु अनुयायी हुँ भन्नुहोस् न क्या, राम्रोसँग मान्छु क्या म त्यो भने। विचार र सिद्धान्तको झोले नभन्नुहोस् क्या, विचार र सिद्धान्तको झोले नभन्नुहोस् क्या, विचार र सिद्धान्तको अनुयायी भन्नुहोस् बरु।
होइन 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 भने अब हामीले त्यो झोले, अब हाम्रो झोले झोले भने एउटा झोले ट्रेन एउटा सुरु गरेर झोले भनेका हुन्, झोलेमा मलाई प्राउड छ, अरूले के भन्लान् अरूको कुरा होइन, म त्यो विचार सिद्धान्त।
अनि तपाईँहरू त यस्तो हुनुभयो कि नेकपा एमालेका नेता कार्यकर्ताहरू होइन, ओलीले त्यो सेतो दुध हुन्छ नि होइन, कहिलेकाहीँ त्यो कालो हो भनिदियो भने पनि तपाईँहरू कालो हो भन्नुहुन्छ हो?
हजुर, कालो हो भन्दैनौँ, सेतोलाई सेतो भन्छौँ क्या।
हो भन्नुहोस् न क्या, हो भन्नुहोस् न।
सेतोलाई सेतै भनेको कारणले केपी ओलीको राम्रो काम गरेको कारणले गर्दाखेरि चाहिँ नो भन्दैनौँ भने क्या, भन्दैनौँ भन्दैनौँ, हामी त्यो लेभलको कार्यकर्ता होइन।
तर केपीएलले सेतो, केपी ओलीले कालो भनेपछि त भनिदिनु पर्यो नि त तपाईँहरूले फेरि। अहिलेसम्म त त्यही देखिन्छ।
त्यो कसरी देख्नुभयो त्यो तपाईँको कुरा रह्यो।
एमालेका कार्यकर्ता भनेकै विवेकहीन, तर्कहीन, तथ्यहीन भन्न थाले क्या मान्छेहरूले।
नो विवेक त्यो एकदम भनिहालेँ, केपी ओली नेकपा एमाले प्रतिको प्रहार जब जब भने
केवल ओली ओली भनेको छ, ओली जिन्दाबाद भनेको छ, जब ज भने त्यही हो। जब ज भने जब जले व्यक्तिको देवत्वकरण गर्नु भनेको छ, कहाँ लेखा छ मलाई देखाइदिनुहोस् त,
व्यक्तित्वको देवत्वकरण गरेको होइन क्या।
के हो अनि?
अब त्यही त भने जब जकै अनुसरण गर्दै त्यत्रो महाधिवेशन भएन त। यो विषयलाई त बढाइ चौडाइ गर्न आवश्यकै छैन। केपी ओली नेतृत्व हाम्रो नेतृत्व जति स्ट्रङ हाम्रो इतिहासले पाउँदैन। यो विषयलाई यहीँ क्लोज गर्नु। अब उहाँको कामको आधारमा उहाँको हामीले प्रशंसा गरेका हौँ, उहाँको झोले भएको हौँ, उहाँको अनुयायी भएका हौँ कामको आधारमा। त्यो कारणले
पाउने त कुरै भएन नि, त्यस्तो तानाशाह पाइने कुरा पनि भएन, जनताले भन्छन्।
तानाशाह होइन, उहाँ जति देशभक्ति देशप्रेमी नेता यो इतिहासले पाउँदैन।
त्यति अधिनायकवादी चरित्र भएको क्या
प्रत्येक दिन इतिहासले विश्लेषण पछिका दिनमा गर्नेछन्। ल त्यसमा चाहिँ त्यो अब उहाँको विषयमा अब धेरै
भनेको केपी ओली जस्तो अधिनायकवादी चरित्र भएको, लोकतन्त्रमा पनि तानाशाही प्रवृत्ति भएको, अलोकतान्त्रिक असंवैधानिक मान्छे अब भेटिन्न भन्ने होइन हो नि?
होइन, त्यो त तपाईँको कुरालाई टोटली म स्वीकार गर्न सक्दिनँ।
कसरी नगर्ने, किन नगर्ने?
केपी ओली जतिको देशभक्ति, केपी ओली जति राष्ट्रप्रेमी, केपी ओली जतिको विकास अब जुन एउटा भिजन भएको, केपी ओली जतिको एउटा देशलाई चाहिँ निकास दिन सक्ने, एउटा देशलाई समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा मार्गचित्रमा लान सक्ने एउटा भिजन भएको व्यक्तित्व केपी ओली जतिको व्यक्तित्व यो संसारमा होइन, नेपालमा होइन, कुनै पनि मुलुकमा छैन।
जनताले भने क्या, मैले भने होइन।
देशको हकमा त्यतिको एउटा राष्ट्रवादी नेता हुन्।
काहीँ छैन भन्नुहोस् न होइन?
त्यसमा चाहिँ म त दुई मत छैन। त्यसमा तपाईँले जुनसुकै क्वेसन गर्न घुमाएर गर्नु, किनभने उहाँको कामले देखिया छ क्या त्यो।
ए कार्ल मार्क्सभन्दा पनि महान होलान् होइन?
मेरो हकमा त
बीपी कोइराला, मदन भण्डारी भन्दा पनि महान होलान् होइन?
मेरो साइडबाट उहाँ महान हुनुहुन्छ। अब यो बाहेक अब अरू क्वेसन गर्नु तपाईँले।
तपाईँहरू मैले जबजको कुरा गराएँ क्या, जबजले कहाँ चाहिँ भनेको छ एउटै व्यक्तिलाई पुजिराख्नु होइन, एउटै व्यक्तिको देवत्वकरण गरिराख्नु,
हजुर, पुजिराखे होइन, उहाँको कामको आधारमा हो क्या देवत्वकरण।
एउटै व्यक्तिलाई सधैँ नेतृत्वमा विराजमान गरिराख्नु,
त्यो एउटै विषयको पक्षमा हकमा त्यति धेरै टाउको दुखाउन पर्ने।
जबजको त औचित्य समाप्त भयो क्या तपाईँको पार्टीभित्र।
उहाँ 5 वर्षको लागि पार्टी नेतृत्व लिएर आउनु भएको छ। उहाँको काम यही स्पिडमा जाने हो भने अर्को 5 वर्ष पनि उहाँ आउनुहुन्छ क्या।
लोकतन्त्रको चिरहरण गर्नुभयो उहाँले, पटक पटक लोकतन्त्रको चिरहरण गर्नु त भयो नि,
त्यो उहाँको कामको आधारमा हो क्या। चिरहरण कसरी गर्नुभयो हाम्रो नेतृत्वले, लोकतन्त्रले कसरी?
गर्नु भएन? भीमरावलले प्रतिस्पर्धा गरेका कारण लखेर दिनुभयो पार्टीबाट।
अब उहाँ पार्टीमा प्रतिस्पर्धा गर्न आउने, हारेपछि पार्टीकै अगेन्स्टमा कुरा गर्दा दुनियाँ ऊ गरेर हिँड्ने
माधव नेपालहरू हेर्नुहोस्, केपी ओलीको विरुद्ध बोलेकै कारण कतिजना लखेटिए, त्यो कुरा हेर्नु पर्दैन।
विरुद्धमा उहाँ आफै जानुभएको।
गएकाहरू सबै खराब हुन्, गएकाहरू सबै खराब हुन्।
अब त्यो यता सुन्नु, खराब त भएरै गएको त होला नि क्या। मिन भन्नाले
ए अनि बाँकी रहेका कुन दिन ओली मात्रै बाँकी रहन्छन्, अनि के हुन्छ?
सुन्नु, चुनाव हार्ने, चुनाव हारिसकेपछि अनि त्यो अब त्यो जुन नेतृत्वमा जाने सपना उहाँहरूको चकनाचुर हुन्छ। अनि बिस्तारै अब त्यो नेतृत्वमा जाने सपना चकनाचुर भइसकेपछि जान नपाइसकेपछि कसरी हुन्छ, त्यो नेतृत्वको खेदो खनो कसरी हुन्छ ऊ गर्यो। त्यसपछि आफै साइड लाग्दै गएका हुन् कि हाम्रो नेतृत्वले हटाएको होइन।
अनि अलिअलि त चाकडी के अरे खेदो खन्ने अथवा विरोध गर्ने, आलोचना गर्ने पनि चाहियो नि त। तपाईँहरू जम्मै चाकडी गर्ने हुनुहुन्छ, अनि जम्मै देवत्वकरण गर्ने मात्रै छन्, जम्मै ओली ठिक ओली अरू सब बेठिक भन्ने मात्रै छन्, केही केही त बेठिक भन्ने पनि चाहियो क्या पार्टीभित्र।
होइन, आलोचनालाई स्वीकार्नु भएको त। ए बाबा ल, त्यही पार्टीभित्र अलिकति आलोचना भयो भनेर त एक वर्षपछि हुने महाधिवेशनलाई एक वर्ष अगाडि सारेर ल है तिमीहरू ठिकै छ, म योग्य छैन भने अर्कोलाई छान नि त भनेर खुला प्रतिस्पर्धा भएको होइन त भने।
ओके, अन्तमा एउटा प्रश्न जोडौँ।
हजुर
तपाईँहरूले संसद पुनर्स्थापना पनि भनिराख्नु भएको थियो होइन?
हो,
अनि के अरे फेरि निर्वाचनमा पनि जान्छौँ भनेर तयारी पनि गर्नुभयो। यो दोक्ला चरित्र के का लागि भन्नुहोस् त? संसद पनि चाहिने, चुनाव पनि चाहिने, के हो यस्तो?
संसद हाम्रो देश अहिले पूर्ण रूपमा एउटा असंवैधानिक ट्र्याकमा छ भन्ने बुझाइ हाम्रो हो, बुझ्नुभयो?
ए असंवैधानिक भने के फेरि?
असंवैधानिक जुन अब तरिकाले संसद विघटनदेखि लिएर प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया नै असंवैधानिक छ भन्ने कुरा एउटा कुरा सुन्नु, सुन्नु न सुन्नु।
संसद विघटन असंवैधानिक भयो होइन? ठिक छ, यो असंवैधानिक छ माने ल, ठिक छ। सुन्नुहोस् एउटा कुरा, मैले तपाईँलाई रोकेँ क्या यहाँनिर।
अनि त्यो सम्बन्धमा संसद विघटनको सम्बन्धमा त्यो जुन सुशीला कार्कीले जुन कदम चालेर प्रधानमन्त्री नियुक्ति हुनुभएको, उहाँ कुनै संविधानको कुनै धारा उपधारामा नअडिकन नटेकिकन जुन प्रधान न्याय मन्त्रीमा नियुक्ति हुनुभयो, त्यसको त्यो नियुक्ति भएको 2 घन्टा बित्न नपाउँदै उहाँले संसद विघटनको प्रक्रिया। अब प्रधानमन्त्री त यतिकै नेपालको संविधानले के भन्छ भन्ने सरोकार हो नि त। नेपालको संविधानको धारा 132(2) ले त प्रधान न्यायाधीश भइसकेका व्यक्ति, सर्वोच्चको न्यायाधीश भइसकेका व्यक्ति सरकारी उसमा जान पाइँदैन भन्ने एउटा प्रतिबन्ध, सुन्नु म भन्छु, प्रतिबन्ध लगाएको छ नि त।
ठिक छ, यो सुन्नुहोस् न, होइन यो मलाई पनि थाहा छ क्या, यो दुनियाँलाई थाहा छ यो असंवैधानिक हो।
अब
ठिक छ, तपाईँहरूले भनेको कुरा ठिक छ। अहिले एमाले उठाएको कुरा यो सरकार असंवैधानिक हो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्न पाउनुहुन्न, यो कुरा ठिक छ। यो संविधान तह यो सरकार संवैधानिक होइन।
होइन,
तर मेरो तपाईँहरूलाई प्रश्न क्या, एमाले दुई दुई पटक संसद विघटन गर्दा चाहिँ तपाईँहरू भयङ्कर ताली बजाएर उसले ठिक गर्यो भन्दै नारा लगाउने, फेसबुकमा लेख्ने तपाईँहरू होइन, अहिले चाहिँ कसरी गलत भयो,
हजुर हजुर। यता हेर्नु, पहिला कुरो अब कानुन बुझेको छु भनेर हजुर आफैले क्वेसन गरिरहनु भएको छ।
कसरी भयो क्या? के संसद त्यो अहिलेको संसद र त्यो बेला संसद फरक हो, संविधान फरक हो?
फरक सुन्नु, म त्यसको ब्रिफिङ गर्दैछु। संविधान हाम्रो जुन 23-24 भाद्र 23-24 को जेनजी आन्दोलन पश्चात हाम्रो नेतृत्वले जुन प्रधान मन्त्रीबाट राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछिको प्रक्रिया के हो त भने क्या, धारा 76 के भन्छ, नेपालको संविधानको धारा 76 के भन्छ त भन्दाखेरि राष्ट्रपतिले आह्वान गर्न पर्ने हो नि त, त्यो त प्रतिनिधि सभामा आह्वान गर्नुपर्ने हो नि त, त्यो दललाई आह्वान गर्नुपर्ने हो नि त, सबभन्दा ठुलो दलले नेतृत्व गर्ने त्यो प्रक्रिया नै मानै नटेकिकन एउटा कुरो हाम्रो संविधानले नै प्रतिबन्ध गरेको छ कि प्रतिनिधि सभा सदस्य अथवा राष्ट्रिय सदस्य नभएको व्यक्तित्व, हजुर नेसेसिटी भनेर त्यो कहाँ खुलाएको छ भन्नु त?
डक्ट्रिन अफ नेसेसिटी भन्ने त थाहा छ नि तपाईँलाई? डक्ट्रिन अफ नेसेसिटी भन्ने त थाहा छ नि?
प्रधानमन्त्री नियुक्तिमा कुनै काहीँ के नेसेसिटीको कुरा कहाँ चाहिँ त्यो ठ्याक्कै व्यवस्था संविधानमा कहाँ चाहिँ व्यवस्था देखाउन सक्नुहुन्छ?
संविधानमा छैन, तर डक्ट्रिन अफ नेसेसिटीका आधारमा बनाएको सरकार हो नि त। अहिले आवश्यकताको सिद्धान्तले बनाएको कुरा क्या,
अनि ल आवश्यकताको सिद्धान्तमा को आधारमा त्यो कानुनमा संविधानमा छैन, त्यो कुरालाई नै म तपाईँको कुरालाई स्वीकार गर्न सक्दिनँ है, एउटा कुरा। अर्को कुरो, ल उहाँ सुशीला कार्कीले म्यान्डेटले भन्न मिल्दैन, सुन्नु न, मन्त्री परिषद पुरै गठन नगरिकन मेरो कुरा सुन्नु, तपाईँको म आन्दोलन सबै नजिकबाट हामी एउटा वकालत गर्ने भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रियता बुझ्न पर्ने हुन्छ, यो कुरा हजुरले धेरै सुचाउन पर्दैन।
आन्दोलनको म्यान्डेटले बनाएको सरकार हो क्या, संविधान चिन्दैन क्या आन्दोलनले? विगतका राजनीतिक परिवर्तनका आन्दोलन पनि हेर्नुहोस् न, के एमालेको अनुकूल भइदिनु पर्ने हो? अनि एमाले जे चाहे त्यही गरिदिनु पर्ने आन्दोलनकारीले?
सुन्नु, म यसको जवाब दिँदैछु होइन। प्रधानमन्त्री
एमाले सरकारमा हुँदा आन्दोलन भएको छ, एमाले सरकारमा भएका गतिविधि ज्याजतीका विरुद्ध आन्दोलन भएको छ, अनि एमाले भनेअनुसार सरकार बनाइदिनु पर्ने थियो आन्दोलनकारीले?
सुन्नु न, मन्त्री परिषदको सिफारिसमा धारा 66 के भन्छ, मन्त्री परिषदको सिफारिसमा प्रधान न्याय मन्त्रीले संसद विघटनको लागि अथवा विभिन्न इस्युको सम्बन्धमा राष्ट्रपति समक्ष लिएर जाने हो नि त। एकल एउटा प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै ब्ल्याङ्ग संसद विघटन गरिदिनु भएको छ। एक त उहाँ प्रतिनिधि न, अनि संसद विघटन असंवैधानिक हो।
होइन, यो त व्याख्या गर्नै जरुरी छैन क्या, यो असंवैधानिक भयो भनिसकेको छु। तर मैले तपाईँहरूलाई प्रश्न क्या, केपी ओलीले दुई दुई पटक गर्दा चाहिँ ठिक भन्ने, अहिले चाहिँ कसरी गलत भयो भन्ने मात्रै भन्नुहोस् भन्दैछु क्या।
हजुर, त्यो त केपी ओली हाम्रो नेतृत्वको सरकारले चाहिँ हामीसँग 2/3 बहुमत थियो हेर्नु त्यतिखेरको, तर एउटा काम गर्ने हाम्रो नेतृत्वमाथि माधव कुमार प्रचण्ड नेकपा एक थियौँ त्यतिखेर, नेकपा एक हुँदाखेरिको बखत हाम्रो नेतृत्वमाथि चाहिँ यति नमजाले घेराबन्दी भयो कि उहाँमाथि अविश्वासको प्रस्ताव लाने लगायतको कुरा, उहाँलाई चाहिँ संसदीय दलैबाट को विवाद लगायत चरम चुलिसकेपछि काम गर्न सक्ने कुनै पनि इन्भाइरोमेन्ट नभइसके, होइन सत्ताबाट हात धुनु होइन त्यसलाई भन्न मिल्दैन, काम गर्ने इन्भाइरोमेन्ट नभइसकेपछि त्यो संसद विघटनको उसमा गइयो।
यो त अहिले त समग्र गलत भयो, ठिक छ। सत्ताबाट हात धुनुपर्ने भए पछाडि गरे भन्नुहोस् न, कसरी होइन भन्ने क्या? हामीले पनि नजिकबाट हेरेका छौँ क्या त्यो घटना।
सुन्नु, अनि त्यसरी गइयो, तर त्यो संसद विघटनको सम्बन्धमा त नजिरै छ त सर्वोच्चको 11 जना उहाँहरूको पक्षबाट रिट लिएर जानुभयो, संसद पुनर्स्थापना भयो। अब पनि हामी पहिलो प्रायोरिटी हाम्रो के हो भनेदेखि पहिला हामी एउटा लोकतान्त्रिक पार्टी
ए ल ठिक छ क्या, मैले तपाईँलाई प्रश्न गरेँ क्या, अनि तपाईँहरूले ठिक भन्नुभयो, सर्वोच्चले ठिक होइन त भनिदियो नि होइन?
भनिदियो।
हो।
भन्नु, त्यसलाई हामीले स्वीकारेकै छ त, त्यसलाई हामीले
अनि म गलत कि तपाईँहरू गलत? ए अनि त्यो बेला ओलीले गर्दा ठिक भन्ने तपाईँहरू अहिले गलत भन्दै हुनुहुन्छ क्या?
संविधानमा अनि त्यही सर्वोच्चले त्यो गलत हो भनेर विघटन, त्यही सुशीला कार्की होइनन् अहिलेका, त्यही सुशीला आमाले होइनन्, गलत होइनन् होइन।
हो, अब पनि होला क्या, अब पनि होला, त्यो त्यसमा दुई मत छैन।
अब पनि हामी त्यही त हामी त्यसमा गइसकेका छौँ, सर्वोच्चमा रिट लिएर गइ
हो, तपाईँहरूमा नैतिकता भन्ने कुरा हरायो क्या।
नैतिकता
एमालेहरू नैतिक रूपमा पतन भएको पार्टी एमाले भन्दा हुन्छ?
त्यो र यो सिनारियो पूर्ण रूपमा फरक छ। हेर्नु, उहाँ त्यतिखेर त हाम्रो जननिर्वाचित हाम्रो केपी ओली त प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो नि त।
कसरी फरक?
अब अहिले त यिनी न जननिर्वाचित हुन् सुशीलामै, न त प्रतिनिधि सभा राष्ट्रिय सभा सदस्य हो।
मैले तपाईँलाई एउटा कुरा सम्झाइरहेको छु क्या, बेला बेला आन्दोलनको जगमा आन्दोलनकारीले भनेअनुसार सरकार गठन हुने हो क्या कहिले पनि होइन। 2062-63 को कुरा गरौँ, 2047 को कुरा गर्नुहोस्, जुनसुकै राजनीतिक परिवर्तनका आन्दोलनपछि विगतको संविधान भनेको छैन क्या कुनै पनि आन्दोलनले।
आवश्यकताको आधारमा ल त्योमा सर्वोच्चमा सुनवाई होस् न त, अनि के हुन्छ भन्ने कुरा त्यहीँ देख्नुहुन्छ नि त, त्यहीँ देखिन्छ नि त।
हो हो, त्यसम्म पर्ख्यौँ।
तर पनि एउटा कुरा नेकपा एमाले के हो भनेदेखि त्यो हाम्रो एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि उनीहरूले चुनाव गर्ने भनेका छन्। हेरौँ चुनाव कसरी हुँदो रहेछ। चुनाव गर्ने भए पनि हामी पछि हट्दैनौँ है, तिमीहरूलाई चाहिँ यो नेकपा एमाले चुनाव
एमाले भनेकै कानुन, एमाले भनेकै संविधान, एमाले भनेकै न्यायालय हैन, एमाले भनेकै ओली भनेकै जब छ।
एउटा कुरा म एउटा कुरा हजुरलाई क्लियर सुन्नुहोस्, एउटा कुरा मैले तपाईँको कुरालाई पनि सुन्छु, स्वीकार्छु, मेरो कुरालाई पनि सुन्नुहोस्, स्वीकार्नुहोस् है।
मान्नुहोस् क्या, मान्नुहोस् क्या, स्वीकार्नुहोस्।
के हो भनेदेखि संसद हाम्रो पहिलो प्रायोरिटी, हामीले पहिलो हाम्रो नेतृत्वले पनि हामीले सम्पूर्ण हामीले के भन्दा पहिलो प्रायोरिटी संसद पुनर्स्थापना, यो जुन असंवैधानिक कदम मार्फत यो जुन भएको छ गतिविधि संसद विघटन लगायतका काम, सुन बार्गेनिङ म मेरो कम्प्लिट गर्न दिनु, नाइ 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 मेरो कम्प्लिट गर्न दिनु,
त्यसमा नि बार्गेनिङ गर्नुभयो क्या तपाईँहरूले? मैले एउटा कुरा जोडेँ, बार्गेनिङ के गर्नुभयो थाहा छ? ओलीलाई मुद्दा नचलाउने भयो भने, पक्राउ गरेर के अरे बयान दिनुपर्ने भयो भने चाहिँ हामी निर्वाचनमा जाँदैनौँ भन्नुभयो।
त्यो बार्गेनिङ छैन।
अलिअलि अलिअलि घरमै आएर बयान लिइदिने हो भने सुन्नुहोस् न, घरमै आएर बयान लिइदिने हो भने चाहिँ हामी निर्वाचनमा जान्छौँ हैन।
हाम्रो पहिल्यैदेखिको आवाज संसद विघटनको विरुद्ध, यो असंवैधानिक कदमको विरुद्ध सर्वोच्च जाने।
यदि धरपकड गर्ने हो भने बयानका लागि बोलाउने, त्यहीँ जानुपर्ने या पक्राउ गर्ने तयारी गरियो भने चाहिँ राम्रो हुन्न भनेर धम्क्याउनु भयो क्या सरकारलाई।
त्यो पनि तपाईँको गलत क्वेसन आयो। किनभनेदेखि हाम्रो गुन्डुमा गएर हिजो जुन उहाँहरूले लिनु के निर्वाचनमा उहाँहरूले त्यो घरमा गइसकेर त्यो जुन जाँचबुझ आयोग त्यहाँ गइसकेर गएर उहाँको कुरा लिइसकेपछि मात्रै हामी निर्वाचनमा उभिएको हो त होइन नि त। हामीले त समानुपातिक लिस्ट सबै फाइनल गरेर पठाइसकेका छौँ, प्रत्यक्षतर्फको त्यो जारी छ। हामी त लोकतान्त्रिक पार्टी हो, सैद्धान्तिक रूपमा हामी चुनावको अगेन्स्टमा होइन क्या। तर कुरा के भनेदेखि डर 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 केही पनि छैन हामीलाई।
डर त लागेको छ नि होइन निर्वाचनमा जान।
किन डर हुने? नेकपा एमाले त्यस्तो डराएर काथर भएर निर्वाचनबाट भाग्ने पार्टी होइन, हामीलाई डर कुनै पनि छैन। हेर्नु
अनि सुरुमै जान्छौँ भने भए के बिग्रिन्थ्यो?
होइन, निर्वाचन प्रक्रियामा नजाने भए त हामी बाबु नै हुँदैन थियौँ त बाबा। हामीले सर्वोच्चको कम्तीमा सुनवाई भएको दिन हेर्नु न, फाइनल हियरिङ किन आइसक्यो होइन?
सर्वोच्च आइसकेको छ र अगाडि किन तयार भएको? त्यसो भए दोग्ला चरित्र किन देखाएको?
दोक्ला चल्ने एउटा संवैधानिक देशलाई ट्र्याकमा ल्याउनु।
कतिपय केही दिन अगाडि तपाईँहरूको यो नेतृत्वले के भन्थ्यो थाहा छ?
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, संवैधानिक ट्र्याक, संवैधानिक देशलाई नाइ संवैधानिक ट्र्याकमा लिएर आउन पर्छ देशलाई भनेर हाम्रो संसद पुनर्स्थापना सम्बन्धमा सर्वोच्च गयौँ।
चुनावै हुँदैन, हुनै दिँदैन भन्नुहुन्थ्यो।
त्यहाँ नेपाली काङ्ग्रेससँग समेत कोअर्डिनेसन गरेर हामीले बहुमत संसदको हस्ताक्षर सहित सर्वोच्चमा गएका छौँ। त्यताबाट हो भने एउटा देशको सल्युसन चाहिँ के हो त? जेनजीको मागको सम्बोधन कसरी हुनसक्छ त? एउटा कुरा भन्नु न, त्यो एउटा हाम्रो एउटा माग सुन्नु, हाम्रो अभिलाषा के हो भनेदेखि मात्रै संसद पुनर्स्थापना भइदिएदेखि त्यहाँ सम्पूर्ण दलीय सरकार जेनजीलाई समेत सामेल गराएर त्यहाँबाट संविधान संशोधन गर्ने के अहिलेको उसले सक्छ त?
एमाले गर्छ अनि अब एमाले गर्छ ए भनेपछि अब
त्यो संविधान त्यहाँ आवश्यकताको के आवश्यकता हो त्यो आधारमा संविधान संशोधन गर्दा एउटा त्यो पाटोबाट निकास दिन सकिन्छ देशलाई, होइन भने यतिकै यो छोड्न हुँदैन।
ठिक छ। अब भनेपछि नेकपा एमाले अब जिन्जीकामा कुरा गर्ने भयो नि त्यसो भए।
अर्को कुरा सुन्नु, निर्वाचनै गर्नु नेकपा एमाले जेनजीको मागको हकमा अहिलेमा अब मात्र होइन, पहिल्यैदेखि त्यही वेमा छ क्या। त्यो गलत भ्रामक प्रचार गर्न नखोज्नु, मलाई गलत ट्र्याकमा लान नखोज्नु।
ए
हाम्रो पार्टी सदैव त्यही बाटोमा छ।
लाज पचाएर नबोल्नुहोस् क्या, लाज लाग्दैन तपाईँलाई?
होइन के को लाज बजार भएको कुरा किन लाज लाग्ने? भएको कुरा गर्नको लागि
जसका कारण यो भयो त्यसले पुरा गर्छ,
कसले कसको कारणले भयो भन्न खोज्नु भएको?
ओलीका कारण भयो भन्छन् क्या।
ओलीको कारण भएको हो। यत्र यो कारण त यहाँ देखिया छ।
सडकमा केपी ओली मुर्दाबादको नारा लाग्यो होइन, केपी ओली देश छोडको नारा लाग्यो होइन, भाग्याको म भाग्या हो, म भाग्या हो, हेलिकप्टर चढेर म भाग्या हो, 10 दिनसम्म लुकेर म आएको हो, सार्वजनिक भयो हो।
त्यो सीमित मान्छेले होइन, अब 3 करोड जनता मध्ये 2-4 जना उपस्थित भएर मुर्दाबाद भन्न के ठुलो कुरो हो त भने के? भाग्या होइन, भाग्या होइन क्या, त्यसलाई भाग्या भन्न मिल्दैन। मरिदिनु पर्ने भने एउटा राष्ट्रवादी नेता भएको हिसाबले मरिदिनु पर्यो, अनि तपाईँहरूलाई शान्ति हुन्थ्यो, त्यस्तो हुन्छ? उहाँले त धेरै गर्नु छ, आफू केही समय उता हो।
शान्तिको कुरा होइन क्या। के गर्न बाँकी रहेर गर्नु छ भन्नुहोस् त?
किन उहाँको जुन एउटा सपना छ समृद्ध नेपाल, सुखी नेपाली,
के गर्न बाँकी रह्यो फेरि? 4 पटक प्रधानमन्त्री हुनुभयो, 2 कार्यकाल अध्यक्ष चलाइसक्नुभयो, के गर्न बाँकी रह्यो?
उहाँले धेरै गर्नुभएको छ। त्यो किन के भन्दा पनि अनि एउटा कुरा अब चुनावको हकमा पनि अघि नै क्वेसन गर्ने हाल्नुभयो, हामी चुनावबाट भाग्नेवाला नेकपा एमाले छैन, चुनावमा जान पनि हामी तयारै अवस्थामा छौँ र संसद पुनर्स्थापना भयो भने एउटा संवैधानिक ट्र्याकबाट एउटा निकासा संसदबाटै अब संविधान संशोधन गरेर सम्पूर्ण मागहरू सम्बोधन गरेर जाने, त्यसपछि चुनावमा जाने हो कि भन्ने कुरा हो।
ठिक छ, गरेका कामप्रति त सम्मानै छ क्या।
तर अहिले फागुन 21 गते नै चुनाव भएछ भने पनि नेकपा एमाले त्यस्तो थर्कमान भएर चुनावमै नजाने, ल हारेला कि त्यस्तो मनसाय बोकेर नै हाम्रो तयारी बलियो छ।
झन्डै 2/3 सरकार हैन, दुई संसदका दुई ठूला प्रमुख क्रान्तिक शक्ति मिलेर बनेको तत्कालीन सरकार सडकमा पुगेको छ, सडकबाट रुवाबासी गर्नु परेको छ, अनि तपाईँहरू फेरि उही दम्ब उही अहङ्कार लाज लाग्दैन नि तपाईँहरूलाई?
हजुर, त्यो
नैतिकता भन्ने कुरा, राजनीतिक संस्कार भन्ने कुरा सामान्य हुनुपर्छ क्या यति ठुलो राजनीतिक दललाई।
दम्ब घमण्ड ए बाबा ल नि त सबैको माग सम्बोधन चुनावमा जाने क्या, त्यसपछि आउँछन् नि त, को को आउँछन् हेरौँला नि त, अरू दल कसरी आउँदो रहेछन्, नेकपा एमाले कसरी आउँछ, काङ्ग्रेस कसरी, यो सर्टेन टाइमले त्यो यस्तो गर्यो भन्ने कुरा नजानु न तपाईँ।
होइन, आउने चुनावको विषयमा डिबेट नगरौँ क्या, त्यो नतिजाले नै देखाउला, विगतको कुरा गरे क्या। अब आउने नतिजा तपाईँहरू पहिलो पार्टी बन्नु होला या अर्को कुनै बन्ला, त्यो फरक पाटो भयो क्या।
हजुर,
कति विश्वास गर्ने त्यो जनताले गर्ने कुरा भयो होइन, कसलाई कति सिट जिताउने, को व्यक्तिलाई जिताउने, उसलाई जिताउने कि अरूलाई जिताउने, त्यो फरक पाटो भयो। तर विगतको घटनाक्रमलाई मैले यसो हेरेँ क्या,
हजुर,
केही त कमजोरी भएका छन् त भन्नुहोस् न भने क्या।
केही कमजोरी होइन। यो चाहिँ विगत लामो समयदेखि यो हाम्रो जुन एउटा देशले एउटा फड्को मार्ने भयो, देशमा नेपालले चाहिँ विकास निर्माणको काममा नि अगाडि बढ्यो, यो देशको चाहिँ यो केपी ओली नेतृत्वको सरकारलाई कसैले हल्लाउन सकेन। केपी ओली नेतृत्वको सरकार यो काङ्ग्रेस र एमाले मिलेर देशलाई एउटा सही ट्र्याकमा लगे। अब सबै हुने भए, अब नेपाललाई हाम्रो हस्तक्षेप गर्न सकेन भन्ने विदेशीको चिन्ता, अनि अब विदेशीका डलर खाएर बसेका एजेन्टको डलर उ गर्ने चिन्ता, किनभने के ल
प्रमाण छ तपाईँसँग डलर खाएको? देखाउनुहोस् ल, देखाउनुहोस् क्या, खै प्रमाण?
प्रमाणको रूपमा देख्नु भएन, बार बार फाउन्डेसनका सदस्यहरू यहाँ छैनन् त भने के कस्तो कुरा गरे क्या।
सदस्य भएर हुन्छ, डलर खाएको भने होइन, डलर खाएको प्रमाण दिनु पर्यो नि त।
अब त्यहाँबाट त डलर त त्यतिकै नदी सदस्य बन्छन्।
हावा प्रचार गर्ने कानुन व्यवसायी भन्ने अनि हावा टिप्पणी गरेर हुन्छ तपाईँले?
बार बार सुन्नु न, बार बार फाउन्डेसनमा त्यत्तिकै उनीहरू सेवा गर्न गएको हो।
कानुन व्यवसायीले प्रमाण, बिना प्रमाण, बिना तथ्य, तथ्यहीन आरोप लगाउनु तपाईँले?
त्यही त क्या, मैले बिना उहाँ सेवा गर्न जानुभएको हो त बार बार फाउन्डेसनमा, भन्नु सेवा गर्न जानुभएको त होइन नि। त्यो कारणले गर्दाखेरि त्यो सम्पूर्ण सिनेरियो देखिया छ।
होइन, त्रुटिहरू छन् क्या होइन। ठिक छ, तपाईँले भने जस्तो बारबारा फाउन्डेसनका केही सदस्यहरू मन्त्री भएका छन्, यो कुरा स्वीकार्य छ होइन। केही कमजोरीहरू छन्, हेर्दाखेरि कतै न कतैबाट सञ्चालित जस्तो यो सरकार देखिन्छ नै होइन।
छ छ छ
तर तपाईँ त कानुन व्यवसायी, अरू एमालेको कुरा छोड्या मैले क्या, अरू एमालेको नेताको कुरा, म अरू नेकपा एमालेको कोही नेता भए यो प्रश्न सोधिदिन्थेँ क्या।
ल छोडिदिउँ ल।
तपाईँ त एउटा कानुन व्यवसायीले त कम्तीमा तथ्यमा टेकेर होइन, प्रमाणसहित बोलिदिएको भयो भने।
हजुर हजुर। प्रमाणसहित ए बाबा प्रमाण के दिनु भन्नु न तपाईँको। अब हाम्रो बालेनकै कुरा गरौँ, उहाँले पनि त्यो जेनजी आन्दोलनमा उक्साएको भन्ने कुरा त उहाँकै सामाजिक सञ्जालमा छरपष्ट छन्, हो कि भन्नु न।
ए
जेनजी आन्दोलनलाई ठ्याक्कै जोडेर अब त्यो त यो भने लामो षड्यन्त्र पश्चात
त्यसो भए त महेश बस्नेतले, त्यसो भए त तपाईँको नेतृत्वले कति धम्क्याउँदै हिँड्छ मान्छेहरूलाई, अनि जेल हाल्ने त तिनीहरूलाई पनि।
कसले धम्कायो हाम्रो नेतृत्वले, कसलाई धम्कायो,
जेएनजी आन्दोलनपछि कति धम्क्याएको भन्नुहोस् त? महेश बस्नेतहरूले के भने?
कसले धम्कायो? धम्क्याएको होइन नि त। ए बाबा उहाँ घर जल्या छ, सिंहदरबार उहाँ सिंहदरबार यो इतिहासमा कसैले जलाउन त्यत्रा दशौँ वर्षको युद्ध भए माओवादी द्वन्द्वकालमा कसैले छुन नसके सिंहदरबार जलेको छ।
सिंहदरबारबाटै उठाइदिन्छु भन्ने।
देशको संरचना भताभुङ्ग भएको छ, सम्पूर्ण नेताहरूलाई को घरहरू जलेको छ।
कसका कारण जल्यो भने क्या, कसको कमजोरीका कारण जल्यो त्यो विषयमा समीक्षा गर्नुहोस् न।
कमजोरीको कारण
एमाले कति प्रतिशत लिने, ल उसलाई दोष नलगाउँ, एमाले कति लिने, माओवादीले कति लिने, तत्कालीन काङ्ग्रेसले कति लिने भन्ने कुरा त होला नि त, त्यति समीक्षा नगर्ने।
त्यसको कति लिनेको भन्ने कुरा त्यसको भागेदार त्यसमा समावेश को को छन् त्यसैले लिने हो क्या, बुझ्नु?
एमाले चाहिँ सर्वे सर्वा हो।
त्यो जुन जुन स्थितिको घटनाक्रम सिर्जित भयो नि त्यसमा सामेल को को छन् त्यसमा
कसका विरुद्ध भयो भन्ने कुरा पनि त हेर्न पर्यो। को को सामेल थिए एउटा छँदैछ, ल ठिक छ, कसका विरुद्ध भयो हो,
कसका सामेलमा त देखिसकिया छ। हाम्रो जुन यो कुलमान के बालेन यो रविको उसले उहाँहरूले त्यसको जिम्मेवारी लिनुभएको कारणले गर्दाखेरि त्यो चाहिँ उहाँहरूकै उसमा भएको हो भन्ने पनि देखिन्छ नि एउटा हिसाबले त।
ठिक छ, ल बालेन रवि लामिछानेहरू जो जो सुदन गुरुङहरू, तर आन्दोलन कसका विरुद्ध भयो भन्ने हो नि त।
विरुद्ध त देशभक्ति पार्टीका विरुद्ध, देशभक्ति पार्टीका विरुद्ध।
कसले गरेका निर्णयका विरुद्ध भयो? कसले गरेका निर्णय? केपी ओलीले गरेको सामाजिक के अरे केपी ओलीले लगाएको सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्ध।
ए त्यो बच्चा कुरा नगर्नु न, त्यो केपी ओलीको लगाएको सामाजिक प्रतिबन्धको माथिको आन्दोलन बिचरा त्यो जेनजी आन्दोलन भाइमा सामेल भित्रभित्र त्यो भाइ बहिनीको त्यो बिचराको कुरा नगरौँ न।
बच्चा कुरा भयो।
त्यो के सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा त्यत्र दशौँ वर्ष युद्ध गरेर आउनेले चाहिँ भत्काउन नसकेका संरचना त्यत्रो संसद भवन बाल्न जान सक्ने, सिंहदरबार जलाउन सक्ने त्यस्तो कुरा नि हुन्छ भने इतिहासमा नभएको काम कसले गर्यो त?
आन्दोलन त त्यहीँबाट उठ्यो नि भने क्या? आन्दोलन त त्यहीँबाट प्रारम्भ भयो नि।
उनीहरूले जिम्मा लिने हो क्या त्यो त? किन
आन्दोलन कहाँबाट प्रारम्भ भयो भने क्या?
आन्दोलन त कहाँबाट प्रारम्भ भयो भन्दा धेरै लामो समय डिजाइनका साथ त्यो त आउन सक्छ।
के अमेरिकाबाट आएको आन्दोलन?
यो जेनजीको आन्दोलन होइन है प्रभु।
हातमा किताब
यसमा
बोकेर पिठ्युमा झोला बेरेर कुन उमेर त्यो विद्यार्थी उमेर समूहका विद्यार्थी कहाँ अमेरिकाबाट आएका हुन्, कहाँ जर्मनबाट आएका हुन् कि भारतबाट आएका?
बिचरा त्यो जेनजी भाइ त्यो जेनजी भाइ बहिनीलाई चाहिँ त्यो अगाडि लर झोसियो क्या, आगोमा हालियो क्या खासमा भन्नुपर्दाखेरि।
ठिक छ, केही सेटिङ थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर स्वस्फूर्त रूपमा विद्यार्थीहरू सडकमा गएको कुरा त स्वीकार्नुहोस् न क्या।
देख्नु भएन त्यो पोसाक त्यतिखेरको? स्वतस्फूर्त रूपमा विद्यार्थी मात्रै गएका थिए त, थिएन नि त। त्यो विद्यार्थी मात्रैको आन्दोलन भयो भने त बिचरा त्यो विद्यार्थीलाई तपाईँ पनि आरोप नलाउनु न फेरि।
23 गते को को गए?
त्यो विद्यार्थीको त्यो हैसियत हुन्छ सिंहदरबार जलाउने, त्यो विद्यार्थीको हैसियत हुन्छ संसद भवन जलाउने, त्यस्तो कुरा वाहियात।
मैले विद्यार्थीले भनेको छैन क्या, आन्दोलनमा त त्यो उमेर समूह पनि गयो नि भने क्या।
त्यो 17-18 वर्षको उमेरको बच्चाले त्यो जलायो भन्न, तर त्यो उमेर समूहले नै जलायो नि,
आन्दोलन गर्ने त त्यो उमेर समूह हो नि त, जलाउने त अरू भए।
हो त्यो जलाउनेले जिम्मा लिने हो नि त। बिचरा त्यो जेनजी भाइ बहिनीलाई मेरो अब्जेक्सन छैन, बिचरा हो तिनीहरूलाई, बिचरा त्यति साना साना बालबालिकाहरूको मृत्यु भयो, त्यसमा त म त एकदम दुखित छु। तर त्यो आन्दोलन गराउने त्यो अब जुन डिजाइनवाला छन् तिनीहरूले जिम्मेवारी लिनुपर्छ नि त त्यो त।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।